Hello, welcome everyone, welcome once again to the Paramedical Dose. र आज चाहिँ हामी बी फार्मेसी है, बी फार्मेसीको स्योर सर्ट क्वेसन्समा छौँ है त। यसमा चाहिँ हामीले तिमीहरूको लास्ट 10 इयर्सको सीको पास्ट इयर क्वेसन्स है, र त्यही सँगसँगै तिमीहरूको जुन थ्योरी क्लासेसहरू भइसकेको छ त्यसको पनि हामीले है रफ नोट्सहरू रिभाइज वेमा हामीले यहाँ डिस्कस गर्छौँ है। यो हेर्नुभन्दा अगाडि चाहिँ एकचोटि 2081 को सेट चाहिँ हेरेको हुनुपर्छ तिमीहरूले है, किन भन्दाखेरि धेरै जसो क्वेसन्सहरू रिपिटेड हुन्छ है। र हाम्रो बेसिक्स प्लस ड्रग क्लासिफिकेसनको भिडियो आइसकेको छ, त्यहाँ गएर नि एकचोटि चेकआउट गर्न सक्छौ है। र यसमा इनरोल्ड हुनको लागि चाहिँ है तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर तिमीहरूले क्लासेसहरूको लागि इनरोल नै हुन सक्छौ है। विदाउट सर्ट अफ डिले म स्टार्ट गर्छु। अब यो तिमीहरूको सी 2080 को क्वेसन हो है। अब हेर है, फार्मेसीमा नर्मल्ली है फर्स्ट कुरो कुनै पनि सेट गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि तिमीहरूलाई जुलोजीको धेरै कन्टेन्टहरू रिपिटेड छन् है। फार्मेसीमा अब त्यो स्पेसिफिक जुन आउँछ त्यो त हामीले फोकस गर्छौँ नै है। आज हामीले गर्ने भनेको सी 2080देखि 2075सम्मको सबै क्वेसन्सहरू है, 20-20वटा क्वेसन्स हुन्छ। र यसमा मैले रेकर्ड गरिसकेको थिएँ भिडियो, त्यो साउन्ड अलिकति प्रब्लम भएर होइन ऊ भएको कारणले गर्दाखेरि चाहिँ मैले यहीँ लेखिदिएको छु है। यो पिडिएफ चाहिँ मैले राखिदिन्छु, यही अनुसारले गो थ्रु गरेर हो है त। ल अब हेर है, फर्स्ट क्वेसन के छ भन्दाखेरि which of the following is a calcium channel blocker है। क्याल्सियम च्यानल ब्लकर भनेको के हो भनेर छ है। मैले यसमा तिमीलाई सर्टकट दिएको थिएँ है, त्यो भिडियोमा पनि दिएको छु, यसमा पनि छ है। मैले त्यही भएर यसमै माथि लेखिनँ, मैले यहाँ त्यही एक्सप्लेन गरिदिन्छु है। हेर त, क्याल्सियम च्यानल ब्लकर भन्ने बित्तिकै हाम्रो दिपेन्द्र सिंह ऐरी दाईलाई सम्झिन पऱ्यो है। दिपी दाईलाई सम्झिने भनेको थिएँ। भनेको कुनै पनि ड्रग्समा डिपिन छ, पछाडिपट्टि डिपिन छ भने that's a calcium channel blocker है। अब यसमा के खोज्न पऱ्यो हेर त, यहाँ दिपी दाई खोज्न पऱ्यो है। दिपी दाई अहिले त तिमीहरूलाई थाहा छ है, क्वालिफायरमा नि भयो, अहिले क्वालिफायर सिरिजमा नि हाम्रो दाइले त 5x5 run out नि हानेको थिए है। हो यसरी सम्झौ, दिपी दाइले के खाए, क्याल्सियम खाएर हट्टाकट्टा थिए भनेर सम्झिनु पऱ्यो। So amlodipine is the answer है। एम्लोडिपिन के हो, क्याल्सियम च्यानल ब्लकर हो। अब हेर है, अरू चारवटा अप्सनमा अरू कुरो पनि छ, यसमा एकदमै रिपिटेड है, 10देखि 15 चोटि सोधेको क्वेसन हो। लल, लट्स अफ लाफ है, एटिनोलल, यस्तो पछाडिपट्टि लल प्रिफिक्समा चाहिँ लल लागेको कुनै पनि ड्रग्स आउँछ भने द्याट्स के त, बिटा ब्लकर है। बिटा ब्लकर यो चाहिँ तिम्रो हार्ट भनेको हाइपरटेन्सनमा यिनीहरूमा दिन्छौँ हामीले है। अर्को भनेको लोसार्टन। लोसार्टन कुनै पनि ड्रग्स पछाडि सार्टन युज भएको छ भने द्याट्स के त, एन्जियोटेन्सिन 2 इन्हिबिटिङ इन्जाइम है। यो पनि हाम्रो हाइपरटेन्सनमा अथवा ब्लड प्रेसरको पेसेन्टमा तिमीले भेट्ने औषधि हो। अर्को भनेको इनेलप्रिल है। इनेलप्रिल भनेको के त भन्दाखेरि यता त एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमलाई इन्हिबिट गर्ने है, एसी इन्हिबिटर भन्छौँ हो। यति कुरो चाहिँ जान्न पऱ्यो हेर है, चारवटा कुरा मैले यो भनिदिइसकेको छु, एकचोटि फेरि पनि रिपिट गर्छु है, एकदमै इम्पोर्टेन्ट छ। प्रिल भएपछि के हुन्छ, सार्टन भएपछि के हुन्छ, यो जान्न पऱ्यो है त। ल अब हामी क्वेसन नम्बर 182मा लाग्छौँ। 182 नम्बरको क्वेसन हेर त के छ, which of the following drug causes ototoxicity as a side effect है। ototoxicity as a side effect भनेको नर्मल्ली यहाँमध्ये कुन ड्रगले चाहिँ के गर्छ, अटोटक्सिसिटी गर्छ भनेर सोधेको छ है। सो अब हेर है, मैले के भनेको थिएँ, यसमा सर्टकट दिएको थिएँ तिमीलाई, माइसिन खोज्ने, कुनै पनि ड्रगमा अटोटक्सिसिटी, न्युरोटक्सिसिटी, नेफ्रोटक्सिसिटी आयो भने you always go for के त, माइसिन, पछाडिपट्टि माइसिन हुन पऱ्यो। लाइक यसमा इक्जाम्पल हेर त कता छ, एमोक्सिसिलिन छैन, यो एन्टिबायोटिक भइहाल्यो, सिप्रोफ्ल्याक्सिन तिम्रो टाइफोइडको औषधि भइहाल्यो, डक्सिसाइक्लिन यो पनि भएन, भनेको जेन्टामाइसिन है। जेन्टामाइसिनले के गर्छ, अटोटक्सिसिटी कज गरिदिन्छ है as a side effect. So NON भनेर सम्झिँदा हुन्छ, भनेको न्युरोटक्सिसिटी, अटोटक्सिसिटी र नेफ्रोटक्सिसिटी गराउँछ यसले है त। अब यो टर्म त बुझिहाल्यो होला, न्युरो भनेको न्युरोनसँग रिलेटेड भइहाल्यो होइन, नेफ्रो भनेको किडनीसँग रिलेटेड भइहाल्यो है। So mycin is the term. अब हामी जान्छौँ अर्को क्वेसनमा है। अब हेर त, which of the following antitubercular drug होइन can cause the peripheral neuropathy है। अब यहाँ हेर, त्यो मलाई थाहा छ, यो टिबीको ड्रग्स त मैले नभन्न पर्ला है, मैले यहाँ माथिपट्टि लेखिदिएको छु, प्राइज राइप्स जसरी याद गर्दा नि हुन्छ है, पाइराजिनामाइड, राइफाम्पिसिन, आइसोनियाजाइड यिनीहरू है। हो यो औषधि चलाउँछौँ हेर हामीले टिबीको पेसेन्टमा है। यहाँ क्वेसनले के सोधिरहेछ, यहाँमध्ये कुन ड्रग चाहिँ चलाउँदाखेरि चाहिँ ड्रग त चलाइयो तर त्यसले गर्दाखेरि पेरिफेरल न्युरोप्याथी भइदिन्छ है। अब यसको लागि सम्झिनलाई के गरौँ त दाइ भन्छौ भने पी छ नि, पी अक्षरलाई हेर त यसरी उल्टो पारेर त 6 जस्तो देखिन्छ, हेर त पीलाई उल्टो पारेर 6 जस्तो देखिन्छ, यो भनेको के त B6 है। भिटामिन बी सिक्सको डिफिसियन्सी भइदिन्छ। भिटामिन बी सिक्सको अर्को नाम के हो, पाइरोडक्सिन है। हो सिम्पल वर्डमा के बुझ्नु पर्यो भन्दाखेरि नर्मल्ली हाम्रो आइसोनियाजाइड हामीले धेरै चलाइदियौँ भने के भइदिन्छ, टिबीको पेसेन्टमा पेरिफेरल न्युरोप्याथी देखिदिन्छ है। हो सो हामीले के गर्छौँ, यस सँगसँगै एउटा अर्को औषधि पनि दिन्छौँ कि अहिलेको लागि के सम्झ्यौ, पेरिफेरलको आइलाई हाइलाइट गर, आइसोनियाजाइड है।
आइसोनियाजाइडले चाहिँ के गराउँदो रहेछ? पेरिफेरल न्युरोप्याथी गराउँदो रहेछ। अब अर्को क्वेसन आयो, which of the following nutrient is represented by the body building and tissue repairing? यो त एकदमै सिम्पल क्वेसन छ, मैले यसको लागि धेरै हिन्ट्स दिइनँ, सिम्पल उहिलेदेखि पढ्दै आएको प्रोटिन है। अब इनर्जी भन्यो भने फ्याट हान्नु पऱ्यो, भिटामिन भन्यो भने तिम्रो हिलिङको कुरा हान्नु पऱ्यो है। अब अर्को क्वेसन आयो, which of the following is the main nitrogenous waste product in human beings? हेर त, ह्युमन बिङ्समा सबभन्दा मेन नाइट्रोजिनस वेस्ट प्रोडक्ट के हो भन्छ है। यसको लागि रिया भनेर सम्झिनु पऱ्यो, आरइए है। के हो? केटी हो होइन। केटी भइसकेपछि केटी भनेको के हो? मान्छे हो होइन। हो, पछाडिपट्टि भनेको मान्छे भन्ने बित्तिकै मान्छे भनेको रिया सम्झिनु पऱ्यो। हो, मान्छेको वेस्ट प्रोडक्ट के हुन्छ? पछाडिपट्टि रिया हुन्छ, लाइक युरिया है। Urea is the nitrogenous waste product of human beings है। अब यस्तै एमोनिया, वाटरको क्रिचर्सहरूमा के हुन्छ? एमोनिया हुन्छ। अब क्रेटिनिन केमा हुन्छ? युरिक एसिड केमा हुन्छ? यी सबै कुराहरू रिलेट गर। अब अर्को क्वेसन आउँछ, which enzyme catalyzes the conversion of glucose to glucose 6 phosphate है। सिम्पल छ हेर त, ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट। अब यो पढ्नुभन्दा अगाडि एकचोटि के पढेको हुन पर्यो? ग्लाइकोलाइसिस पढेको हुन पर्यो। सिम्पल छ है। ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट भनेको ग्लाइकोलाइसिसको फर्स्ट स्टेप हो यो है। ग्लुकोजबाट ग्लुकोज 6 फस्फेटमा भन्छ भनेको थिएँ मैले है। हो, यसलाई कन्भर्ट गर्ने इन्जाइमको नाम के थियो त्यहाँ? याद छ भने रिकल गर है। इक्जाम आउन 13-14 दिन बाँकी छ, यो चाहिँ रिभिजन गरेको हुन पर्यो है। छैनौ भने चेकआउट गर भिडियोहरू, पास्ट इयर क्वेसन भइरहेछ बोटनीको, उज्जवल दाइले पढाउनु भएको छ है, एकचोटि गएर हेरिहाल्नुपर्छ है त। ग्लाइकोलाइसिस र क्रेब्स साइकल एकदमै इम्पोर्टेन्ट छ। हो, फर्स्ट इन्जाइम के थियो त्यहाँ? हेक्सोकाइनेज 6 फस्फेट है। के हुँदो रहेछ? ग्लुकोजबाट ग्लुकोज 6 फस्फेट बनाउने इन्जाइम कुन रहेछ त हाम्रो भन्दाखेरि हेक्सोकाइनेज 6 फस्फेट रहेछ है। एकदमै हाई यिल्डिङ क्वेसन्सहरू गरिरहेको छौँ है हामीले है, एकदमै। अरू केही पनि भ्याइन दाइ म के गर्ने भन्छ भने यति हेरेर गयो भने धेरै हुन्छ। अब क्वेसन नम्बर 187 मा जाऊँ। Which of the following route of drug administration is associated with the first pass effect? अब हेर है, मैले ड्रग एडमिनिस्ट्रेसनको रुट भनेको थिएँ होइन। ट्याब्लेट स्याब्लेट खान्छौँ, ओरल भयो, इन्जेक्सन दिन्छौँ, सेलाइन वाटर दिन्छौँ, सेलाइन दिन्छौँ, यो आइभी भयो होइन। रिङ्गर्स ल्याक्टेट दिन्छौँ, आइभी भयो होइन। अब मुखमा राख्ने बित्तिकै गायब हुने सबलिङ्गुअल भयो होइन। अब सिओपिडी पेसेन्टले यसरी इनहेलर हुन्छ नि, हो इनहेलर भयो है। हो, यस्तो खालको मेथडहरू हुन्छ। क्वेसनले के सोध्यो? First pass effect. हेर त, फर्स्ट पास इफेक्ट भनेको सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा मेटाबोलिजम इन लिभर है। कुनै पनि औषधि खाएर होइन, कुनै पनि औषधि खायौँ र हाम्रो जीआई मेटाबोलिजमसँग कन्ट्याक्टमा आउने बित्तिकै यसको कन्सन्ट्रेसन के हुन्छ? घट्छ क्या औषधिको। हो, के सोधे? फर्स्ट पास इफेक्ट भनेको मेटाबोलिजम हुने होइन, कुन यो मेथडबाट हामीले औषधि खाँदाखेरि चाहिँ मेटाबोलाइज हुन्छ भनेको छ। भनेको सिम्पल ओरल है। हामीले के हुन्छ ओरल भनेर मैले दुई तिनवटा कुरा अरू पनि भनेको थिएँ। जस्तै इन्ट्राभेनसमा के थियो? 100% बायोएभाइलेबिलिटी कुन ड्रग्सको केमा हुन्छ भन्यो भने इन्ट्राभेनस। हामीले आइभीबाट कुनै पनि मेडिसिन देखायौँ भने 100% हुन्छ कि बायो एभाइलेबिलिटी है। त्यस्तै कमन मेथड कुन हो सोध्यो भने ओरल। किन धेरै जसो सबभन्दा कमन भनेको ट्याब्लेट खाने होइन, नर्मली सिरपहरू खाने, ओरल्ली खान्छौँ। हो, ओरल चाहिँ के हो त? यसले चाहिँ के हुन्छ, ओरलबाट खाएको मेडिसिन चाहिँ लिभरमा गएर मेटाबोलाइज हुन्छ है। So it is a first pass effect. अब अर्को क्वेसन आयो, an alcoholic or the hydro alcoholic solution of volatile substance is known as. हेर त क्वेसनमा छ एल्कोहोलिक हुनसक्छ अथवा हाइड्रो एल्कोहोलिक हुनसक्छ, जो के भोलेटाइल सब्सटान्सको होइन, त्यसलाई के भन्छौँ त? स्प्रिट भन्छौँ। यो त थाहा छ तिमीलाई, स्प्रिटले सफा गर है घाउ भन्छन्, हो स्प्रिट है, स्प्रिट एल्कोहोलिक अथवा हाइड्रो एल्कोहोलिक सल्युसनको त्यसलाई के भन्ने? स्प्रिट भन्ने। अब यस्तै टिङ्चर अफ आयोडिन भन्ने छ, टिङ्चर अफ आयोडिनको फर्मुला के होला त? यसो रिकल गरिहाल्नु पऱ्यो है। अब फेरि हेर त रिपिटेड भयो क्वेसन, भर्खर माथि के पढ्यौँ हामीले? बाइपास इफेक्ट भनेर पढेको। Which of the following drug route bypass the first pass metabolism? First pass metabolism नहुने मेथड कुन हो भनेर सोध्यो। सिम्पल हेर त, ओरल मुखबाट औषधि खायौँ भने के होला? बडीको मेटाबोलिजमसँग कन्ट्याक्टमा आउँछ, अभियसली मेटाबोलिजम भइहाल्छ। रेक्टल एनल रुटबाट दियौँ भने पनि के हुन्छ? बडी मेटाबोलिजम भइहाल्छ है, त्यो भएर त्यो पनि भएन। सबलिङ्गुअल, सबलिङ्गुअल भनेको मुखमा ट्याब्लेट राख्ने बित्तिकै बिलाउने खालको, त्यो पनि के हुन्छ त? बडी मेटाबोलिजमसँग भइहाल्छ। हो, वान एन्ड ओन्ली जसले चाहिँ फर्स्ट पास इफेक्ट बाइपास गर्छ त्यो के हो त? इन्ट्राभेनस है। यदि हामीले कुनै पनि ड्रग्सलाई इन्जेक्सनको माध्यमबाट इन्ट्राभेनसली दिन्छौँ भने त्यो के हुन्छ? मेटाबोलिजमसँग कन्ट्याक्टमै आउँदैन कि, र 100% मजाले थेरापेटिक इफेक्ट देखाउँछ है। So intravenous is the answer है। अब आयो तल्लो, which of the following is a selective beta 1 blocker? हेर त, बिटा 1 ब्लकर भनेको तिमीहरूको नर्मल्ली केमा युज हुन्छ भन्दाखेरि बिटा 1 ब्लकर चाहिँ हामीले एकदमै धेरै युज गर्ने भनेको तिमीहरूको यो सिओपिडी पेसेन्टमा है, सर्ट एक्टिङ बिटा एन्टागोनिस्ट भन्छ है। नर्मल्ली के हुन्छ भने मैले बिटा 1 ब्लकरमा के हुन्छ त नर्मल्ली है, लल त खोज्ने हो है, लल त खोज्ने हो, तर लल भनेर के भनेको थिएँ मैले? प्रोप्यानोलल होइन, ल्याबेटेलल, यस्तो आयो भने चाहिँ छुट्टै हुन्छ फेरि हेर है। क्वेसनले के सेलेक्टिभ बिटा 1 ब्लकर भनेको छ, के भनेको छ? Selective beta 1 blocker.
सेलेक्टिभ बिटा 1 ब्लकर भनेपछि के होला त? जुन हाम्रो फर्स्टको छ प्रोप्यानोलल, प्रोप्यानोलल के हो? बिटा 1 प्लस बिटा 2 को एन्टी ब्लकर भयो। एटिनोलल is the answer है। एटिनोलल किन एन्सर त भन्दाखेरि एटिनोलल के हो हाम्रो सेलेक्टिभ बिटा 1 ब्लकर हो र यसले के गर्छ? हार्टमा काम गर्छ है। हाम्रो हार्ट डिजिजमा हामीले चाहिँ रिकमेन्ड गर्ने औषधि भनेको एटिनोलल हो है। अर्को चाहिँ ल्याबेटेलल र कार्बेडिलल है। ल्याबेटेलल र कार्बेडिलललाई कसरी सम्झिने त? सबै उस्तै उस्तै लल लल छ, अघि त लल भन्नुभएको थियो भन्ने होला। एटेनोलल हेर त, सेलेक्टिभ बिटा 1 ब्लकर भन्ने बित्तिकै एटेनोलल भयो। बिटा 1 र बिटा 2 दुइटैलाई काम गर्ने भनेको प्रोप्यानोलल भयो। र ल्याब, एलएबी ल्याब भनेर सम्झ्यौ र कार भनेर सम्झ्यौ। ल्याब र कार भनेको के भयो त? यसले चाहिँ अल्फा र बिटा ब्लकर दुइटैलाई, अल्फा र बिटा रिसेप्टर दुइटैलाई ब्लक गर्ने चाहिँ के हो हाम्रो ल्याबेटेलल र कार्बेडिलल हो है। यसरी सम्झ्यौ। अब अर्को क्वेसनमा जाऊँ। अर्को क्वेसनमा के छ त भन्दाखेरि है, आइप्याडको पेन्सिल एकैछिन सकिएछ, एकैछिन रोक है, चार्ज। अब है, अब अर्को क्वेसन के छ त भन्दाखेरि हाम्रो हेर त, अर्को क्वेसनमा हामीले के पढ्छौँ हो, which of the following drug is a ACE inhibitor. मैले माथि भनेको थिएँ है, फर्स्टमै मैले डिस्कस गरेको क्वेसन हो। के भनेको थिएँ मैले भन्दाखेरि एसिई इन्हिबिटर। एसिई भनेको के त? एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। त्यो मैले जुन किडनी रेनिन सिस्टम पढ्यो होला, त्यहाँ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेको हामीले नर्मल्ली इडेमाको पेसेन्ट होइन अथवा हाइपरटेन्सनको पेसेन्टमा चाहिँ हामीले दिने औषधि हो यो। किन त? त्यहाँ के हुन्छ, एन्जियोटेन्सिन बन्न दिन परेन होइन, रास सिस्टममा इफेक्ट गर्न पऱ्यो हो। अब मैले के भनेको थिएँ, एसिई खोज्नलाई हामीले के खोज्ने, प्रिल खोज भनेको थिएँ। कुनै पनि ड्रग्सको पछाडि प्रिल छ भने द्याट्स के त एसिई इन्हिबिटर है, जुन नर्मल्ली चाहिँ हाइपरटेन्सनको लागि युज हुन्छ है। र एप्रिल भनेर सम्झिँदा नि हुन्छ फुल फर्म सर्टकटको लागि। नर्मल्ली चाहिँ के हुन पऱ्यो हाम्रो है, प्रिल भनेर सम्झिन पऱ्यो। यसमा के छ, एउटै मात्र छ, लिसिनोप्रिल है। लिसिनोप्रिल is the के त एन्सर। अब यसमै के सोध्या भए एन्जियोटेन्सिन रिसेप्टर ब्लकर है, एन्जियोटेन्सिन रिसेप्टरलाई नै ब्लकर गर्ने सोध्या भए सार्टन खोज्ने, लो सार्टन, लो सार्टन होइन, यस्तो सार्टन हुन्छ पछाडिपट्टि। अब अर्को क्वेसन आयो, which of the following antibiotic inhibits the bacterial cell wall synthesis. हामीले ब्याक्टेरियाको एन्टिबायोटिक पढिसकेका छौँ है। एन्टिबायोटिक पढ्दाखेरि हामीले के भनेको थियौँ, यहाँ क्वेसनले के सोधेको छ, यहाँमध्ये कुन एन्टिबायोटिकले चाहिँ ब्याक्टेरियाको सेल वाललाई इन्हिबिट गरेर काम गर्छ है। सेल वाल सिन्थेसिस भनेको ब्याक्टेरियाको सेल वाल बन्न दिन्न, सेल वाललाई ब्लक गरेर काम गर्ने कुन हो भनेको थिएँ मैले। एकदम फेमस इक्जाम्पल हाम्रो पेनिसिलिन है। पेनिसिलिन के हो हाम्रो cell wall inhibit, cell wall गरिदिन्छ अरे है, सेल वाललाई इन्हिबिट गरेर काम गर्छ हेर पेनिसिलिनले है त। अब तिमीहरूलाई के सोध्यो, प्रोटिन सिन्थेसिस है, प्रोटिन सिन्थेसिसलाई नै ब्लक गरेर काम गर्ने कुन हो सोध्यो भने टेट्रासाइक्लिन है, टेट्रासाइक्लिन भनेर सम्झिन पऱ्यो। बुझ्यौ कुरा? टेट्रासाइक्लिनले के गर्छ, प्रोटिन सिन्थेसिसलाई नै उ गरेर काम गर्छ है। अब क्लोरमफेनिकल र यिनीहरूले त 50S ribosomal unit है, राइबोजोमको 50S ribosomal युनिटलाई नै ब्लक गरेर काम गर्छन् यो एन्टिबायोटिकले चाहिँ है त। यसरी बुझ्नु पऱ्यो। अब अर्को क्वेसन आयो, the mechanism of action of beta lactam antibiotic. अब हेर त, यो पनि मैले गराइसकेको छु। बिटा ल्याक्टम एन्टिबायोटिक भने के भनेको थिएँ मैले? बिटा ल्याक्टम एन्टिबायोटिकको एकदमै फेमस इक्जाम्पल के थियो? एउटा हाम्रो के थियो, पेनिसिलिन त भइहाल्यो, अर्को सिफेलोस्पोरिन पनि थियो है। पेनिसिलिन र सिफेलोस्पोरिन। सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा बिटा ल्याक्टम एन्टिबायोटिक भनेको जुन एन्टिबायोटिक जसले चाहिँ सेल वाल सिन्थेसिसलाई इन्हिबिट गरेर काम गर्छ भन्न खोजेको है। यति कुरो जान्न पर्यो। अब अर्को क्वेसन आउँछ, which of the following dosage form is design for insertion into the rectum भनेको एनल रिजन, रेक्टमबाट औषधि दिनलाई बनाइएको होइन, यहाँमध्ये कुन डोसेज फर्म हो, कुन औषधिको फर्म हो भनेर सोधेको छ। ट्याब्लेट हुन्छ हुँदैन, क्याप्सुल हुन्छ हुँदैन, ओइन्टमेन्ट हुन्छ हुँदैन होइन, सपोजिटरिज है। सपोजिटरिज भनेको सोलिड डोसेज फर्ममा एनल वेबाट है, एनल रिजनबाट औषधि दिने माध्यमलाई के भन्छौँ, सपोजिटरिज है। एकदमै फेमस क्वेसन, 6-7 चोटि सोधिसकेको छु यो क्वेसन है। अब आयो अर्को question, the disintegration test is use to check है। नाममै छ हेर त, डिसइन्टिग्रेसन, नाममै यसो ब्रेक गर, डिस भनेको ब्रेक, इन्टिग्रेसन भनेको कुनै पनि फर्मलाई ब्रेक गर्नु भनेपछि सिम्पल ल्याङ्ग्वेजमा के रहेछ त, कुनै पनि एउटा क्याप्सुल छ है, क्याप्सुल चाहिँ मलाई थाहा छ, क्याप्सुल छ त्यो ब्रेक हुनु, सर्टेन पिसेसमा ब्रेक हुनु इन अ सर्टेन मिडियम, त्यसलाई के भन्छौँ, डिसइन्टिग्रेसन टेस्ट भन्छौँ है। नर्मली लिक्विड मिडियम हुन्छ। अब भनेको यो कस्तो खालको टेस्ट रहेछ त, जसले चाहिँ हाम्रो क्याप्सुलको हामीले क्वालिटी र स्ट्यान्डर्डाइजेसन थाहा पाउँछौँ है। Time taken for the tablet to break into the particles है, यसलाई के भन्छौँ, डिसइन्टिग्रेसन टेस्ट भन्छौँ। अब अर्को क्वेसन आयो, which of the following is use as a preservative in pharmaceutical preparation. जतिवटा फार्मास्युटिकल ठुल्ठुलो कम्पनीहरू हुन्छ त्यहाँ प्रिजर्भेटिभको रूपमा युज हुने केमिकल कुन हो भनेर सोधेको छ। बिर्सिनै नहुने के हो है, बेन्जा एल्कोनियम क्लोराइड है, बेन्जा एल्कोनियम क्लोराइड बुझ्यौ, बेन्जल नर्मली है बेन्जलकोनियम क्लोराइड पनि भनेर सम्झिँदा हुन्छ। यो चाहिँ अप्थाल्मिक र नेजल के हो, प्रिजर्भेटिभ हो है। कसरी सम्झिने, अलि अलि अजिब नाम छ हेर त है, बेन्जलकोनियम क्लोराइड भनेर सम्झिन पऱ्यो है त। Benzalkonium chloride is use as a preservative in pharmaceutical preparations, एकदमै फेमस क्वेसन। अब अर्को क्वेसन आउँछ इमल्सन्स। इमल्सन भनेको के हो भनेर सोध्छ है। इमल्सन भनेको त एकदमै फेमस है, हामीले गर्दै आएको यो त तिमीहरूले कोलोइड्स एन्ड क्याटालाइसिस भन्ने च्याप्टरमा नि पढिसकेका छौ है। इमल्सन्स भनेको सिम्पल के हो, दुईवटा लिक्विडको मिक्सचर है, मिक्सचर अफ टु इमिसिबल लिक्विडलाई के भन्छौँ, इमल्सन्स भन्छौँ है। र यो यसले के बनाउँछ, इमल्सिफाइङ एजेन्ट है त, यसरी बुझ्न पऱ्यो। अब अर्को क्वेसन आयो, question number 198, which one is the semi solid dosage form? Semi solid dosage form कुन होला त? सेमी सोलिड हुन पऱ्यो, सल्युसन हुँदैन, लोसन हुँदैन, क्याप्सुल हुँदैन, ओइन्टमेन्ट है। ओइन्टमेन्ट के हुन्छ, अलिअलि के हुन्छ, सोलिड अथवा अलिअलि लिक्विड भनेको सेमी सोलिड फर्ममा हुन्छ है। सेमी सोलिड फर्ममा हुने औषधि कुन हो भनेर सोध्यो भने ओइन्टमेन्ट हाल्न पऱ्यो। अब आयो अर्को question, which of the following drug is use in the treatment of hypertension है। हाइपरटेन्सनमा दिने औषधि कुन हो भने मैले हेर त, हाइपरटेन्सनको लागि मैले चारवटा तिनवटा कुरा खोज भन्छु। कुनै पनि क्वेसनमा यस्तो आयो भने कि क्वेसनमा अप्सनमा सार्टन लागेको औषधि खोज्न पऱ्यो, कि प्रिल लागेको औषधि खोज्न पऱ्यो है, कि सार्टन हुन पऱ्यो, कि प्रिल हुन पऱ्यो, कि डिपी दाई हुन पऱ्यो, दिपेन्द्र सिंह ऐरी दाई भनेको यहाँ कुनै छ त? छैन। डिपी लागेको औषधि एउटा रहेछ, हेर त, डिपिन है, डिपिन, डिपिन भनेको amlodipine, amlodipine is a medicine use in the hypertension. अब अर्को क्वेसन आयो, what is the mechanism of action for beta blocker है। क्वेसनले के सोधिरह, mechanism of action of beta blocker, beta ब्लकरको काम के हो? क्वेसन पनि सजिलो छ, केही छैन। बिटा हेर त, बिटा ब्लकर क्वेसन अप्सनमै छ, ब्लक गर्ने भनेको छ, भनेपछि स्टिमुलेट गर्ने त अप्सन काटिदिइहाल्नु पऱ्यो, अल्फाको कुरै आएको छैन होइन। ब्लक बिटा एड्रेजनिक रिसेप्टर है, block beta adrenergic receptor is the answer है। एकदमै फेमस क्वेसनहरू थियो है, एकदम एकचोटि रिकल गर्नु होला है त। ल अब हामी चाहिँ अर्को सेटमा जान्छौँ, अब जान्छौँ 2079 है। यो सबै मैले रेकर्ड गरेर रेकर्ड नभएर मैले यसमै फेरि गर्दैछु है त। अर्को क्वेसनमा के छ, हामी C 2079मा जान्छौँ है, र एकदमै फ्रुटफुल हुनेवाला छ है। C 2079 हेर, C 2079मा हेर है, नर्मल्ली के छ C 2079को क्वेसन्सहरूमा है, रिपिटेड खालको क्वेसन्सहरू त छ। अब हेर फर्स्ट क्वेसन के छ भन्दाखेरि what is the antidote for the paracetamol overdose है भन्छौँ हामीले। अहिले थाहा छ, अहिले एकदमै चलिरहेको छ जनहितमा है, के अरे यत्तिकै नखानु, प्रिस्क्रिप्सन बिना कुनै पनि औषधि, एन्टिबायोटिकहरू नखानु, एन्टिबायोटिक मात्र होइन कुनै पनि औषधि है। नर्मली हामीले खाइराख्ने प्यारासिटामल यत्तिकै खाइदिन्छौँ, के हुन्छ त प्यारासिटामल? प्यारासिटामलको एकदमै हेर है, ओभरडोजले हुने भनेको लिभर ड्यामेज हो है, लिभर ड्यामेज हो। किन? प्यारासिटामलमा के हुन्छ, मेटाबोलाइट्सहरू हुन्छ जुन चाहिँ लिभरको मेटाबोलिजममा गएर एफेक्ट गर्छ है। सो लिभर ड्यामेज हो। हेर क्वेसनले के सोधे, antidote for the paracetamol overdose. प्यारासिटामलको overdose भइसकेपछि एन्टिडोटको रूपमा दिने औषधि कुन हो भन्छ। एकदमै फेमस क्वेसन हो यो है, यादै गरिदेऊ, एनएसिटाइल है, एनएसिटाइल सिस्टिन है, एनएसिटाइल सिस्टिन is the औषधि फर के त PCM overdose है। Which of the following drug is use in हेर त एनाफाइल्याक्सिस है, एनाफाइल्याटिक सक, पेसेन्ट सकमा गयो भन्छौँ हामी है। एनाफाइल्याटिक सकमा लागेको पेसेन्ट छ, त्यसमा हामीले दिने औषधि कुन होला त चोइस अफ ड्रग? फर्स्ट लाइनको कुन हो हाम्रो? इपिनेफ्रिन, बिर्सिनु नहुने है, टिप अफ the टङमै हुनुपर्छ। कुनै पनि पेसेन्ट एनाफाइल्याटिक सकमा गएको छ भने है, एकदमै ब्लड लस भयो होइन, सकमै गयो पेसेन्ट भनेपछि हामीले दिने औषधि कुन हो? इपिनेफ्रिन अथवा एड्रेनलिन भन्छौँ है। Epinephrine is the choice of drug for the के त anaphylactic shock. Which vitamin is required for blood clotting? यो त बेसी सजिलो छ। ब्लड क्लटिङ भन्ने बित्तिकै के? भिटामिन के, बेसी नै भएन, vitamin K is the blood clotting factor. Vitamin एले गर्ने के हो? Night blindness. Vitamin C scurvy, vitamin E beauty vitamin. यस्तो यस्तो कुरा जान्न पऱ्यो। अर्को क्वेसन आउँछ, what is the primary role of kidney? Primary role of kidney, किडनीको primary role के हो? प्रोड्युस डाइजेस्टिभ इन्जाइम हुँदैन, रेगुलेट बडी टेम्परेचर हुँदैन, filter waste product of the blood है, waste product of the blood, ब्लडको West प्रोडक्टलाई के गर्ने? फिल्टर गर्ने किडनीको काम हो है। यसको सर्टकट छ अ वेट बेड भनेर सम्झिन्थ्यौँ हामीले है, the weight bed भनेर सर्टकट छ एउटा किडनीको फङ्सनको लागि, एकचोटि हेर है। अब आउँछ अर्को question, which of the following है part of the brain regulate the body temperature? Body temperature regulate गर्ने कुन पार्ट हो भन्छ। हेर त, बडी टेम्परेचर रेगुलेट गर्ने कुन पार्ट हो भनेर आयो भने है, एकदमै इम्पोर्टेन्ट छ, त्यो मलाई थाहा छ, यसको हाइपोथ्यालेमस हुन्छ एन्सर है। के हुन्छ? हाइपोथ्यालेमस हुन्छ। हाइपोथ्यालेमस, यसको पनि सर्टकट छ हेर, सर्टकट के छ त भन्दाखेरि सिट होल स्क्वायर छ है। के छ? सिट होल स्क्वायर है, हाइपोथ्यालेमस छ। सिट होल स्क्वायरमा के सम्झिने त दाइ भन्छौ भने एसबाट सेक्स एन्ड है सेन्सरी कन्ट्रोल, ईबाट इमोसन एन्ड इन्डोक्राइन कन्ट्रोल, एबाट एपिटाइट, टीबाट टेम्परेचर कन्ट्रोल है, यति कुराहरू छ। हाइपोथ्यालेमसले के गर्छ? टेम्परेचर कन्ट्रोल गर्छ हेर है। सो है यो जान्न पऱ्यो, एकदमै इम्पोर्टेन्ट है, जुलोजीमा पढिसकेको क्वेसन्सहरू हो तिमीहरूको। कर्पस क्यालोसम भयो। सेरिबेलम भनेको के हो त? मुभमेन्ट कन्ट्रोल, कुनै पनि बडीको मुभमेन्ट छ, भोलिन्टरी मुभमेन्टहरू भन्छौँ, त्यो के कसले काम गर्छ भन्छ? नर्मली सेरिबेलम है, एकदमै इम्पोर्टेन्ट छ, बुझ्यो होला। अब आउँछ के त भन्दाखेरि इन्जाइम्स है। इन्जाइम्स भनेको के हो भन्छ। इन्जाइम्स are the biologically active है, इन्जाइम भनेको के हो? सिम्पली बायोलोजिकली एक्टिभ प्रोटिन है। बायोलोजिकली एक्टिभ प्रोटिनलाई के भन्छौँ हामीले? इन्जाइम भन्छौँ है। जसले चाहिँ के गर्छ? क्याटालाइज गर्छ। बायोकेमिकल कुनै पनि रियाक्सनलाई के गर्छ? क्याटालाइज गर्छ। That is के? इन्जाइम है। इन्जाइम भनेको सिम्पल प्रोटिन हो जुनले चाहिँ के गर्छ? क्याटालाइसिस गर्छ है। अब अर्को क्वेसन आयो, which of the following is the storage form of the carbohydrate in human beings है। यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन छ है। मान्छेमा ह्युमेनमा स्टोर्ड हुने कार्बोहाइड्रेटको फर्मलाई के भन्छ भन्छ? ग्लाइकोजेन है। ग्लाइकोजेन is the के त stored form of the carbohydrate in human beings. Which vitamin is also known as the niacin? Niacin हेर त, नायासिन पछाडिको सिनलाई 3 भनेर लेख। 3 भनेको भिटामिन B3 भन्न खोजेको, भिटामिन B3 है। भिटामिन B3, vitamin B3 को अर्को नाम के हो? नायासिन। भिटामिन B1 को अर्को नाम थाइमाइन, भिटामिन B2 को अर्को नाम राइबोफ्लेभिन, भिटामिन B6लाई अर्को नाम हेर त 6 र B एउटै छ, पाइरिडक्सिन है। अर्को क्वेसन आयो, the end product of glycolysis is. ग्लाइकोलाइसिसको and product के हो भनेर सोध्छ। यो पनि अब यो पढ्नुभन्दा अगाडि के जानेको हुनु पर्यो? ग्लाइकोलाइसिसको साइकल जानेको हुनु पर्यो। ग्लाइकोलाइसिसको इन साइकल के हो त? इन प्रोडक्ट के हो? 2 मलिकुल्स अफ पाइरुवेट है। याद छ भने 2 मलिकुल्स अफ पाइरुवेट is the के त एन्सर है। So the end product of glycolysis भनेको ग्लुकोजबाट के बन्ने? 2 मलिकुल्स अफ पाइरुवेट बन्ने साइकललाई के भन्छौँ? ग्लाइकोलाइसिस भन्छौँ। अब अर्को क्वेसन आयो, which mineral is essential for the synthesis of thyroid hormone? जुन हाम्रो थाइरोइड हार्मोन छ, थाइरोइड हार्मोनको लागि इसेन्सियल मिनरल कुन हो भन्छ? आयोडिन। सुनेको छ होला, गलगाँड हुन्छ, गोइटर हुन्छ, आयोडिन खानु पऱ्यो, आयोडिनयुक्त नुन खाऊ भन्छ। थाइरोइड हार्मोन भनेको T3 र T4 है। यसको लागि इम्पोर्टेन्ट मिनरल भनेको आयोडिन, थाहा थियो होला। अब आयो अर्को question, enteric coated tablet are design to. Enteric coated tablet भनेको एउटा कुनै ट्याब्लेट छ, हेर त, एउटा सर्टेन ट्याब्लेट छ, बाहिरपट्टि पुरै कोटिङ्स गर्छ कि। किन गर्छ भन्दाखेरि जस्तै हाम्रो स्टोमकमा के हुन्छ, पेटमा ग्यास्ट्रिक एसिड हुन्छ, ग्यास्ट्रिक एसिडको कन्ट्याक्टमा नआओस् र सिधै गएर हाम्रो बेसिक मिडियममा मात्र रियाक्ट गरोस्, लाइक स्मल इन्टेस्टाइनमा गएर रियाक्ट गरोस् भन्नुको हिसाबले चाहिँ इन्टेरिक कोटेड ट्याब्लेटहरू बनाइन्छ है। सिम्पल यसको एन्सर के भयो त? Protect the drug from stomach acid. Stomach एसिडबाट react गर्नबाट बचाउनलाई चाहिँ यो गरिन्छ। Which of the following is sustain release dosage form है। सस्टेन रिलिज डोसेज फर्म भनेको हेर त, सस्टेन रिलिज डोसेज फर्म भनेको release drug over an extended period भनेको एउटा कुनै पनि ड्रगलाई एउटा एक्सटेन्डेड पिरियडसम्म रिलिज गर्ने, त्यसलाई के भन्छौँ? सस्टेन रिलिज डोसेज फर्म है। त्यसलाई के भन्ने त? म्याट्रिक्स ट्याब्लेट भन्छ। यसको एकदम फेमस इक्जाम्पल है, म्याट्रिक्स ट्याब्लेट भनेर जान्न पऱ्यो। कसरी सम्झिने? म्याट्रिक्स भन्ने मुभी छ हेरेको भने है, नर्मली के सम्झिने? म्याट छ, म्याटले एकदमै सस्टेन गर्छ, म्याटको मार्क्सले भनेर सम्झिन पऱ्यो है त। Matrix tablet is the answer. Which of the following dosage form avoids the first pass metabolism? यो गरिसकेका छौँ, माथिपट्टि थियो, माथिपट्टि के थियो? आइभी थियो होइन। आइभी भन्ने अप्सनमै छैन भनेपछि बुकल ट्याब्लेट। कसरी त दाइ बुकल ट्याब्लेट? बुकल ट्याब्लेट भनेको बुकल क्याभिटीमै के गर्छ? डिसएपियर भएर जान्छ होइन। माउथमा हेर त, माउथमा डिजल्भ हुन्छ र सिधै सिस्टमिक सर्कुलेसनमा है गइदिन्छ, जसले गर्दाखेरि मेटाबोलिजम के भयो? एभोइड गर्यो। So buccal tablet is the answer. Which of the following dosage form is meant for the rectal administration? Rectal administration भनेको मैले के भने सपोजिटरिज, सपोजिटरिज हाल्यो भने रेक्टल एडमिनिस्ट्रेसनमा गर्छ। Which of the following is use the binder in a tablet formation? कुनै पनि ट्याब्लेट बनाउँदैछ ठुल्ठुलो फार्मास्युटिकल कम्पनीले भनेपछि त्यहाँ बाइन्डको लागि भनेको ट्याब्लेटको सबै इन्ग्रिडियन्ट्सहरूलाई चाहिँ एकै ठाउँमा बाइन्ड गर्नलाई के युज गरिन्छ भन्छ है। एकदमै नबिर्सिने हुने स्टार्च पेस्ट। हेर त, एसबाट स्टार्च, एसबाट सँगै राख्ने भनेर सम्झिनु पऱ्यो। सँगै राख्ने भनेको बाइन्ड गर्ने भन्न खोजेको। स्टार्च पेस्टले चाहिँ के गर्छ? बाइन्डरको रूपमा युज हुन्छ है। अर्को भनेको म्याग्नेसियम स्टेरेट। हेर त, म्याग्नेसियम स्टेरेट के को रूपमा युज हुन्छ? लुब्रिकेन्टको रूपमा युज हुन्छ। के भने मैले? लुब्रिकेन्टको रूपमा युज हुन्छ है। सर्टकट बनाऊ है, म्याग्नेसियमले लब्ने जस्तो सम्झिन्छौ, टल्क, टाल्क भनेर सम्झिन्छौ। टाल्क भनेको टल्किने भनेर सम्झिने, टल्किने भनेको ग्लिडेन्ट है। टल्काउनलाई एउटा सर्टेन एउटा एपियरेन्स दिनलाई चाहिँ के युज गर्छौँ? टल्क युज गर्छौँ। अर्को आउँछ सोडियम लाउरल सल्फेट है। सोडियम लाउरल सल्फेट भनेको लाउरे हो नि त, लाउरे भनेको सर्फेक्टेन्टको रूपमा युज हुन्छ भनेर सम्झिनु पऱ्यो है। सोडियम लाउरेल सल्फेट भनेको लाउरे चाहिँ सर्फेक्टेन्टको रूपमा युज हुन्छ। अर्को क्वेसन आयो, the primary storage form of the glucose. गरिसकेको ग्लुकोजको स्टोर फर्म के हो? ग्लाइकोजेन है। गरिसकेको क्वेसन्सहरू, धेरै क्वेसन्सहरू रिपिट भयो, ख्याल गऱ्यौ होला। Which of the following is a gram positive bacteria? यहाँ हेर है, ग्राम पोजिटिभ ब्याक्टेरिया भन्ने बित्तिकै है फर्स्ट कुरो बिर्सिने नहुने स्ट्याफाइलोकोकस आउरेसियस है। पढाए हो भने ब्याक्टेरियामा पढिसकेको होला है। इकोली ग्राम नेगेटिभ भइहाल्यो, Pseudomonas gram negative, Klebsiella pneumoniae gram negative है। So gram positive is the एउटा इक्जाम्पल के छ? स्ट्याफाइलोकोकस। फाइलो भनेर प्लस भनेर याद गर्दा हुन्छ अथवा औरियस भनेर याद गर्दा हुन्छ। ए भनेको positive, Staphylococcus aureus is the gram positive bacterium. The sterilization method suitable for the heat sensitive solution. हेर त, हिट सेन्सिटिभ, हिटसँग सेन्सिटिभ छ भनेपछि हिटवाला कुनै युजै गर्न भएन भनेको अटोक्लेभमा नि हिट युज हुन्छ, यो पनि भएन, ड्राई हिट पनि गर्न भएन, रेडिएसन पनि गर्न भएन। सो फिल्ट्रेसन गर्न मिल्छ है। हिट सेन्सिटिभ कुरालाई चाहिँ सेपरेट गर्नलाई के युज गर्न मिल्छ? फिल्ट्रेसन गर्न मिल्छ। अब आयो which of the following is a loop diuretic. Loop diuretic भनेको नाममै छ, जुन हाम्रो नेफ्रोनमा पढ्छौँ हामीले है, लुप अफ हेन्ली, लुप अफ हेन्लीमा काम गर्न पऱ्यो। लुप अफ हेन्लीमा काम गरेर युरिनेसन बढाउने डायुरेटिक्स कुन हो भन्छ है। नर्मली युटिआईमा युज हुन्छ, कुन हो त भन्दाखेरि फुरोजेमाइड है। फुरोजेमाइड is the famous है क्वेसन अल्सो एन्ड एकदमै फेमस ड्रग हो यो है। फुजो होइन, फुरोजेमाइड एकदमै युज हुन्छ। के को लागि युज गरिन्छ? इडेमामा युज गरिन्छ र हाइपरटेन्सनमा युज गरिन्छ है डायुरेटिक्स चाहिँ। Which drug is classified as a H1 antihistamine? H1 एन्टिहिस्टामाइनको रूपमा युज हुने औषधि कुन हो भन्छ है। अब यसमा हेर है, दुईवटा कुरा जान्नुपर्छ। रेन्टिडिन, पछाडि डिन छ, रेन्टिडिन सिमेटिडिन भनेको H2 blocker है, हाइड्रोजन ब्लकर H2 blocker हो। रेन्टिडिन सिमेटिडिन भनेपछि H2 blocker हो, डिन आयो भने। अब आयो ओमिप्राजोल, पछाडिपट्टि जोल छ भने PPI, that is proton pump inhibitor है। प्रोटोन पम्प इन्हिबिटर भनेको ओमिप्राजोल, यिनीहरू चाहिँ प्रोटोन पम्प इन्हिबिटर हो। त्यसपछि आउँछ हाम्रो के आउँछ भन्दाखेरि हेर त डाइफिनाइल हाइड्रामाइन है, डाइफिनाइल हेर त डाइफिनाइल हाइड्रामाइन हो, जुन यो हाइड्रामाइन छ है, नबिर्सिनु। टिन रेन्टिडिन र सिमेटिडिन H2 blocker, diphenyl hydramine यो चाहिँ के हो? H1 blocker है, यो H1 blocker हो। के को लागि युज हुन्छ? एलर्जी कोल्डमा चाहिँ एकदमै युज गर्छ है डाइफिनाइल हाइड्रामाइन, यो चाहिँ याद हुन पर्यो है त। ल हामीले 2079 नै सकाएको छौँ है, 2079 नै सकायौँ। अब हामी अर्को क्वेसनमा जान्छौँ है। यो मैले सबै PDF राखिदिन्छु है। हेर त 2078मा जान्छौँ है, 2078। अब हेर क्वेसनमै छ है, मैले सर्टकट टक्क टक्क जान्छु है। हेर त फर्स्ट क्वेसन के छ? Antiemetic drug are that prevent है। अलिअलि ऊ भएको होला है, आफैले गेस गर्नलाई गाह्रो भएको होला, म PDF राखिदिन्छु है। यो मैले गरिसकेको थिएँ है, रेकर्ड नभएर प्रब्लम भयो, एक डेढ घन्टा यत्तिकै वेस्ट गयो कि मेरो। इमेसिस हेर त, इमेसिस भनेको भोमिटिङ हो है। इमेसिस भनेर कतै पनि देख्यो भने भोमिटिङ हो। क्वेसनले के सोध्यो? एन्टिइमेटिक भनेको भोमिटिङ रोक्ने, antiemetic drug are that prevent vomiting है। पेनलाई रोक्नेलाई के भन्छौँ? एनाल्जेसिक भन्छौँ। उट्रिक्यारिया भनेको स्किन इन्फेक्सन है। अब आयो HS, यो एकदमै इम्पोर्टेन्ट छ हेर। HS भनेको के हो भन्छ है। प्रिस्क्रिप्सन लेख्छौँ क्या हामीले, फार्मासिस्टको ल्याङ्ग्वेज हुन्छ डक्टरको। HS भनेर कतै देख्यौ भने एट the bed time खाऊ भनेको हो है। HS भनेको बेड टाइम है। BD भनेको 2 टाइम्स अ डे है, तलपट्टि लेखिदिएको छु। क्यू भनेको 4 टाइम्स अ डे है। SOS भनेको जतिखेर इम्पोर्टेन्ट छ त्यतिखेर भन्न खोजेको। अब आयो 1 drop, 1 drop is equivalent to, हेर त डीलाई यस्तो उल्टो पारेर 6 जस्तो देखिन्छ, that is 1 drop is equivalent to कति? 0.06 ml है। एउटा ड्रपको अर्थ के हो? 0.06 ml जति हो भनेर हो। अब अर्को आयो 1 टी स्पुन, हेर त 1 टी स्पुन कतिसँग इक्विभ्यालेन्ट हुन्छ भन्छ। 1 teaspoon is equivalent to 4 ml drug है। कसरी सम्झिने? एक चिया चम्मचमा 4 ml दुध हाल्छौँ चिया बनाउँदाखेरि भनेर सम्झिने है। 1 टी स्पुन भनेको 4 ml दुध जस्तो भनेको 4 ml जति हुन्छ। अब आयो फार्मास्युटिकल इन्कम्प्याटिबिलिटी है। फार्मास्युटिकल इन्कम्प्याटिबिलिटी भनेको इन्क्लुड अल फार्मास्युटिकल ठुल्ठुलो होइन, एकदमै लार्ज मास स्केलमा औषधि बनाउने कम्पनीहरू हो, त्यसमा चाहिँ फार्मास्युटिकल इन्कम्प्याटिबिलिटी भन्ने टर्म युज हुन्छ। त्यो भनेको के हो त भन्दाखेरि त्यसमा के हुनसक्छ? फार्मास्युटिकल भन्ने बित्तिकै अभियसली केमिकल भनेको ड्रग्सको इन्कम्प्याटिबिलिटी हुनसक्छ होइन, ड्रग्सहरू नमिल्न सक्छ, त्यो कम्प्याटिबिलिटी हुनसक्छ। थेरापेटिक इन्कम्प्याटिबिलिटी भनेको मेडिसिन त बनायो तर मेडिसिनले चाहिँ चाहे जति चाहिँ बायोएभाइलेबिलिटी दिएन र थेरापेटिक इफेक्ट प्रड्युस गरेन भने त्यो पनि के हुनसक्छ? इन्कम्प्याटिबल हुनसक्छ। अर्को भनेको बायोलोजिकल इन्कम्प्याटिबिलिटी भनेको बायोलोजिकली ड्रग्स नै पोटेन्ट भइदिएन, त्यो पनि के हुनसक्छ? बायोलोजिकल इन्कम्प्याटिबिलिटी। तिनवटा हुनसक्छ, तर के हुन सक्दैन? फिजिकल इन्कम्प्याटिबिलिटी चाहिँ हुँदैन भन्न खोजेको। अब अर्को क्वेसन आयो पोसोलोजी। हेर है, यो क्वेसन रङ छ, मैले यहाँ भनेको थिएँ, यहाँ नट थप भनेको थिएँ है। Posology is not associated with हुन्छ। पोसोलोजी भन्ने बित्तिकै बिर्सिनै नहुने भनेको डोज हो है। के को स्टडी हो यो? डोजको स्टडी, मेडिसिनको डोजको स्टडीलाई के भन्छौँ? पोसोलोजी भन्छौँ है। सो एकदमै भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो है। Not associated with भन्ने बित्तिकै हेर त सबै डोजको कुरा छ, dose, different dosage form, active pharmaceutical ingredients है। Pharmaceutical incompatibility is the answer है, नट हुनपर्छ माथिपट्टि, अथवा नर्मल्ली सोध्यो भने dose of the drugs हुन्छ, एन्सर रङ छ त्यहाँ। Which of the following is not an PPI? PPI भनेको गरिसकेको proton pump inhibitor. Proton pump इन्हिबिटरमा के हुन भन्छ भनेको थिएँ मैले, जोल हुन्छ भनेको थिएँ, सबमा जोल छ। पेन्टाप्राजोल ग्यास्ट्राइटिसमा एकदम युज हुने औषधि, अल्सर र ग्यास्ट्राइटिस, ऱ्याबिप्राजोल होइन, लेन्सोप्राजोल भनेको इटोप्राइड है। Itopride is the answer, it is not a PPI, proton pump inhibitor होइन। Following are the formula for the calculation of dose. Dose निकाल्ने फर्मुलाहरू हुन् है सबै, तर एउटा होइन, कुन हो भनेको छ। अब कसरी सम्झिने? हेर त डोज भनेको छ, डोज भनेको त एकदमै हाई पिकमा हुने कुरा हो नि त, भनेको यो हुन पऱ्यो है डोज हुनलाई। अर्को भनेको दिल्ली बजारमा जानुपर्छ भनेर सम्झिने, दिल्ली बजारमै जानुपर्छ डोज फर्मुला निकाल्नलाई। अर्को भनेको क्लार्कको रुल गर्ने अथवा क्लार्कको औषधि होइन, क्लार्क भनेको सुने हौ होइन, क्लार्क हुनपर्छ भनेर, योङ दिल्ली क्लार्क हुनपर्छ है। सबै के हो? डोजको फर्मुला हो यो। तर विटनी एन्ड नोई रुल, नाममै नोई भने म होइन भन्दैछ, विटनी एन्ड नोई रुल चाहिँ होइन। पाउडर भनेको के हो? पाउडर भनेको हेर त सिम्पल छ, solid dosage form of the medicine. Powder तिमीलाई थाहा छ, सोलिड हो त? होइन, सोलिड भनेको त होइन, हेर पाउडर है। लिक्विड डोसेज फर्म भनेको सिरप हो है। बाइफेसिक डोसेज फर्म भनेको इमल्सन, लिक्विड लिक्विड मिक्स गर्ने। सेमी सोलिड भनेको ओइन्टमेन्ट हो। भनेको पाउडर भनेको के रहेछ त? Solid dosage form of the medicament है। नर्मल्ली मेडिसिनको सोलिड डोसेज फर्मलाई के भन्छौँ? पाउडर भन्छौँ है। अब आयो हाइग्रोस्कोपिसिटी है। हाइग्रोस्कोपिसिटी लिड्स टु, हाइग्रोस्कोपिसिटी भनेको के हो त भन्दाखेरि नाममै छ, हाइग्रो भनेको वाटर, स्कोपिसिटी भनेको एटमोस्फियर, भनेको कुनै पनि मोइस्चर एब्जर्ब गर्नु, एटमोस्फियरबाट मोइस्चर एब्जर्ब गर्ने प्रोसेसलाई के भन्छौँ? हाइग्रोस्कोपिसिटी भन्छौँ है। फेमस क्वेसन हो यो। अब आयो हेर टिस्युको क्वेसन हो यो, मैले भन्दिनँ, तिमीहरूलाई याद हुनुपर्ने। इन्टरक्यालेटेड डिस्क कहाँ पाइन्छ? Simply cardiac muscle. Striated muscle कहाँ पाइन्छ? लिगामेन्ट बोन बोनको कनेक्सन हो, यो जान्न पऱ्यो। Largest lymphatic organ of human body is, होइन, ह्युमन बडीको लार्जेस्ट लिम्फेटिक अर्ग्यान कुन हो? स्प्लिन। स्प्लिनको अर्को नाम के हो? ग्रेभेड अफ आरबिसी पनि भन्छौँ यसलाई। के भन्छौँ? ग्रेभेड अफ आरबिसी भन्छौँ है। अब हेर तलपट्टि अब आयो प्रिस्क्रिप्सनको कुराहरू छ अलिअलि है। प्रिस्क्रिप्सनमा तिमीहरूले ख्याल गरेका छौ भने देख्छौ धेरै ठाउँमा के देख्छौ भन्दाखेरि आरएक्स देख्छौ। आरएक्स भनेको के होला त? आरएक्स भनेको सब्सक्रिप्सन हो है। त्यो युट्युबवाला सब्सक्रिप्सन, नेटफ्लिक्सवाला होइन है। आरएक्स भनेको के हो? सब्सक्रिप्सन हो, जान्न पऱ्यो। जस्तै टिएक्स देख्यो भने के हो? ट्रिटमेन्ट हो है। टिएक्स भनेको के हो? ट्रिटमेन्ट हो है। एकदमै इम्पोर्टेन्ट छ, सब्सक्रिप्सन भन्न चाहिँ नबिर्सिनु है। भेरी फेमस क्वेसन हो यो, एकदमै फेमस वेमा सोधिरहेको पनि गर्छ, सोधेको सोधे गर्ने क्वेसन पनि हो यो है, एकदमै सोधेको सोधे गर्ने क्वेसन हो। अब आउँछ आरएक्स भयो हाम्रो है। अब आउँछ फार्मास्युटिक्स। फार्मास्युटिक्स भनेको के हो भन्छ। Pharmaceutics is the large scale manufacture of drug in, होइन, हेर त एकदमै लार्ज स्केलमा चाहिँ ड्रग म्यानुफ्याक्चर गर्ने प्रोसेसलाई के भन्छौँ? फार्मास्युटिक्स भन्छौँ है। नबिर्सिनु, थाहा थियो होला यो त। अब आयो प्रिस्क्रिप्सन। प्रिस्क्रिप्सन भनेको के हो? प्रिस्क्रिप्सन तिमीलाई थाहा छ, कुनै पनि हस्पिटलमा गयो भने एउटा फिजिसियनले मेडिसिन लेखिदिन्छ, जो चाहिँ बाहिर गएर फार्मासिस्टलाई देखाउँछौँ र मेडिसिन डिस्पेन्स गर्छौँ, त्यही हो। And order written by a physician होइन, नर्मली यो औषधि दियो भनेर त्यो लेख्ने ल्याङ्ग्वेजलाई के भन्छौँ? प्रिस्क्रिप्सन भन्छौँ है। अब आयो पाउडर। पाउडर भनेको के हो? गरिसकेको solid dosage form. All the ophthalmic and the injectable should be, हेर त, अल the ophthalmic, ophthalmic औषधिहरू, I ड्रपहरू होइन, इन्जेक्टेबल इन्जेक्सनहरू के हुनुपर्छ? आइसोटोनिक हुनुपर्छ है। आइसोटोनिक थाहा छ होला, थाहा छ नि होइन? हाइपरटोनिक, हाइपोटोनिक भनेर है। हाइपोमा के हुन्छ? हाइपर के हुन्छ भनेको थिएँ मैले, याद छ? हाइपर, हाम्रो गर्लफ्रेन्ड हाइपर भइदियो भनेको थिएँ होइन। हाइपरटोनिक सोल्युसनमा के हुन्छ? एक्जोअस्मोसिस हुन्छ है। Hyper girlfriend x hyper थिए, एक्जोअस्मोसिस। हाइपर सोल्युसनमा के हुन्छ? एक्जोअस्मोसिस हुन्छ। ड्रग भनेको के हो? मैले ड्रगको त्यत्रो डब्लुएचओको डेफिनेसन याद गर्नु भनेको थिएँ, याद छ? तिनवटा कुरा सम्झिनु भनेको थिएँ। के भनेको थिएँ? यसले फिजियोलोजिकल अथवा प्याथोलोजिकललाई मोडिफाई गरिदिन्छ है, हो त्यो नै के हो? ड्रग हो भनेको थिएँ। के हो भन्यो त? Product use to modify physiological system and pathological state of the benefit है। A medium in which the ingredients of a formulation are dissolved, suspended or dispersed भनेको सिम्पल एउटा कुनै मिडियम छ जहाँ चाहिँ के हुन्छ, सबै इन्ग्रिडियन्ट्सहरू डिजल्भ अथवा हुन्छ, यसलाई के भन्छ? भ्याकल भन्छ, भ्याकल अथवा मिडियम भन्छ है। Which of the following drug is use in a peptic ulcer? अल्सरमा मैले के भनेको थिएँ? पिपिआई खोज, प्रोटोन पम्प इन्हिबिटर भनेको पेन्टाप्राजोल है। पेन्टाप्राजोल चाहिँ के हुन्छ यसमा युज हुन्छ। अल्बेन्डाजोल भनेको थाहा छ तिमीहरूलाई कि जुकामा दिन्छ है। है ओन्डोसेट्रन है, ओन्डोसेट्रन भनेको एन्टिभोमिटिङ, एन्टिइमेटिक हो है, एन्टिइमेटिक ड्रग हो है, लेखिदिन्छु यहीँ है। यो केमा दिन्छौँ? एल्बेन्डाजोल जुका है, वोम इन्फेस्टेसनमा। यो एन्टिइमेटिक हो है, इमेटिङमा दिन्छौँ, इमेटिङ है, एन्टिभोमिटिङमा। टेट्रासाइक्लिन भनेको त हाम्रो भइहाल्यो है, जान्न पर्यो यति कुरा है। ल हामीले यो पनि सकायौँ है। अब हामी अर्को सेटमा जान्छौँ है, हामीले यही वेमै जान्छौँ है, नआत्तिनु मजाले। 2076मा है, 2076मा के छ त हेर है, रिपिट भइसकेको छ धेरै क्वेसन्सहरू। कार्मिनेटिभ हेर त, कार्मिनेटिभ भनेको के हो त? कार्मिनेटिभ भनेको हेर है, फ्लटुलेन्स रिलिभर। फ्लटुलेन्स रिलिभर भनेको कन्स्टिपेसनको टाइममा त्यो मजाले नर्मली पासेज नै भइरहेको हुन्न, स्टुल पासेज भइरहेको छैन भनेपछि हामीले कार्मिनेटिभ युज गर्छौँ है। कन्स्टिपेसनमा एकदमै धेरै युज हुन्छ फ्लटुलेन्स रिलिभर है। फ्लटुलेन्सलाई चाहिँ राम्रोसँग पास हुनलाई ल्याक्जेटिभ जस्तै हो यो है, ल्याक्जेटिभ जस्तै हो। त्यो चाहिँ के हो? फ्लटुलेन्स रिलिभरलाई के भन्छौँ? कार्मिनेटिभ भन्छौँ। अब आयो ब्रोन्किडाइलेटर। ब्रोन्किडाइलेटर भनेको के? साबा लाभा भनेर युज हुन्छ है। हाम्रो सिओपिडी र आस्थमामा चाहिँ है दुईवटा खालको औषधि युज हुन्छ, that is short acting beta antagonist, long acting beta antagonist है। त्यो बाउल लुजनर भनेको त्यही कन्स्टिपेसनको कुरा हो। एन्टी इन्फ्लेमेटरी भनेको NSAIDs, non steroid anti inflammatory drug है। अरू आउँछ क्वेसनमा। अर्को क्वेसन छ कार्डियाक ग्लाइकोसाइड्स है। कार्डियाक ग्लाइकोसाइड्स नाम कस्तो क्वेसन सोधेको? कार्डियाक भनेको हार्ट छ, सिधै एन्सर छ। Second line drug in TB, first line drug भनेको याद हुनु पऱ्यो राइप्स भनेर, राइफाम्पिसिन, आइसोनियाजाइड, पाइराजिनामाइडहरू है त। सेकेन्ड लाइन भन्ने बित्तिकै कुन होला त? इथायोनामाइड, इथायोनामाइड, इथेनब्युटल होइन, इथेनब्युटल के हो हाम्रो फर्स्ट लाइन हो, थाहा छ भर्खर होइन। तर हेर त होइन, इथेनब्युटल त्यो भयो होइन, इथाइनामाइड भनेको हाम्रो सेकेन्ड लाइन ड्रग हो है त। अब हामी अर्को क्वेसनमा जान्छौँ। यो पनि गरिसकेको क्वेसन, कतिचोटि रिपिट भइसक्यो हेर त। पाइरोडक्सिन मैले भनेको थिएँ होइन, एन्टिट्युबरकुलर ड्रग कुन खाँदाखेरि हुन्छ? आइसोनियाजाइड होइन। भिटामिन केमा युज हुन्छ यो? भिटामिन B6 है। अब आयो हेर त क्लोफाजामाइन है, क्लोफाजिमिन हेर त, क्लोफाजिमिन भन्छ। Clofazimine is the drug use for के त? लेप्रोसी है। लेप्रोसीको फेमस ड्रग हो हेर है। कसरी सम्झिने? क्लोलेफ जसरी सम्झिन्छौ है, क्लोलेफ है, लेप्रोसीमा युज हुन्छ क्लोफाजिमिन है। क्लोफाजिमिन भनेको लेप्रोसीमा युज हुन्छ। अर्को आउँछ एनएसएआइडिएस। एनएसएआइडिएसको फुल फर्म के हो? Non steroid anti inflammatory drug है। के भने मैले? Non steroid anti inflammatory drug है। एकदमै फेमस क्वेसन हो यो। नन स्टेरोइड एन्टी इन्फ्लेमेटरी ड्रगलाई के भन्छौँ? एनएसएआइडी भन्छौँ है। र नर्मल्ली केमा कन्ट्राइन्डिकेटेड छ यो? पेप्टिक अल्सरमा। पेप्टिक अल्सरमा किन दिन मिल्दैन? हेर त, यो आन्द्रा छ है, यहाँ अल्सर भएर यहाँ पुरै ल्यासेरेसन भइरहेको हुन्छ, घाउ हुन्छ। यो दियो भने के हुन्छ? रियाक्सन गरिदिन्छ, एन्टी इन्फ्लेमेटरी हो है, स्टेरोइड छ। सो पेप्टिक अल्सरमा चाहिँ हामी दिन मिल्दैन। सुपरम्यान ड्रग, यो भेरी फेमस क्वेसन है, अर्ग्यानिकमा त एकदमै रिपिट हुन्छ, नेमको इक्जाममा पनि आइरहेछ। सुपरम्यान ड्रग भनेको एम्फेटामाइन है, amphetamine is the superman drug है। अब यो एसिटाक्लो हेर त, एसिटाक्लो है, एसिटाजोलामाइड यो एकदमै है एल्टिच्युड सिकनेसमा युज हुने औषधि हो है। कतै एभरेस्ट गएको होइन, एबिसी गएको भने यो एकदमै युज हुन्छ है। अब एस्पिरिन भनेको त पेन किलरवाला भइहाल्यो है। सुपरम्यान ड्रगमा चाहिँ याद हुनु पऱ्यो एम्फेटामाइन भनेर। The substance that bring down the body temperature, body temperature bring down गर्ने भनेको एन्टिपाइरेटिक्स, पाइरेटिक भनेको हिट, पेन रिलिभ गर्ने एनाल्जेसिक्स, एन्टिबायोटिक ब्याक्टेरियल इन्फेक्सनमा दिने, एन्टिइमेटिक भनेको भोमिटिङ विरुद्ध दिने। अक्सिटोक्सिन है, oxytocin is use for, oxytocin normally केमा युज गर्छ? पोस्टेरियर पिट्युटरीले रिलिज गर्छ दुईवटा हार्मोन, अक्सिटोक्सिन भासोप्रेसिन, ओभा भनेर सम्झिन्छौँ। नर्मल्ली के को लागि युज हुन्छ? इन्डक्सन अफ लेबर भनेको प्रेग्नेन्सीको कन्डिसनमा यदि लेबर होइन व्यथा आइरहेको छैन होइन प्रेग्नेन्सीको भनेपछि यसलाई इन्ड्युस गर्नलाई चाहिँ हामीले अक्सिटोक्सिन युज गर्छौँ। बिसिजी भ्याक्सिन, बिसिजीको फुल फर्म याद गरेर राख है, काम लाग्छ। ब्याकिलस क्यालमेट ग्युरिन भन्छ है, के भन्छ? ब्याकिलस क्यालमेट ग्युरिन है, very important, Bacillus Calmette Guerin भनेर जानु पऱ्यो, पछि आउँछ क्वेसन। यो कसरी दिन्छौँ भन्छ है, यो इन्ट्राडर्मली दिन्छौँ हामीले है, नबिर्सिनु। ब्याकिलस है, नर्मली हेर त बिसिजी भ्याक्सिन इन्ट्राडर्मली दिन्छौँ, टिटी भ्याक्सिन चाहिँ फेरि के दिन्छौँ? टिटी भ्याक्सिन चाहिँ इन्ट्रामस्कुलर दिन्छौँ। टिटी भनेको मसलले खेल्छौँ भनेर सम्झिन पऱ्यो, टक टक टिटी खेल्छौँ नि, इन्ट्रामस्कुलर। बिसिजी चाहिँ हाम्रो intradermal. Which of the following is antidote for paracetamol poisoning गरिसकेको क्वेसन के हो? N-acetyl cysteine. In clinical trial post marketing surveillance is done in, हेर त क्लिनिकल कुनै पनि मेडिसिन बनायो फार्मास्युटिकल्सले होइन, क्लिनिकल ट्रायल गरेर आयो भने पोस्ट मार्केटिङ सर्वेलेन्स भनेको मेडिसिनको पोस्ट मार्केटिङ सर्वेलेन्स कहिले हुन्छ भनेर सम्झिने, पीबाट पोस्ट, पीबाट 4 भनेर सम्झिने, फेज 4मा हुन्छ। अब आयो रेन्टिडिन। रेन्टिडिन यो मैले गरिसकेको थिएँ है। रेन्टिडिन डिन आयो भने के सम्झिने भनेको थिएँ? H2 receptor antagonist हुन्छ है रेन्टिडिन होइन, अगाडि आएको थियो लोमेटिडिन के के दिन थियो है त। अब आउँछ अर्को क्वेसन, धेरै जसो क्वेसन हेर त सिमिलर सिमिलर है आइसक्यो। आइडियोसिन्क्रेसी, आइडियोसिन्क्रेसी भनेको आईबाट के हो? एउटा इन्डिभिजुअल, सिन्क्रेसी भनेको टोलरेट गर्ने क्यापासिटी भनेको कुनै पनि इन्डिभिजुअलको एउटा सर्टेन मेडिसिनसँग उसको क्यापासिटी, उसको टोलरेट गर्ने क्यापासिटीलाई के भन्छौँ हामीले? आइडियोसिन्क्रेसी भन्छौँ है। That is individual tolerance to certain drug भनेको मानौँ कुनै पेसेन्टलाई के हुन्छ भन्दाखेरि हेर त कसैलाई लिडोकेन जेल दिन्छौँ कि है, जस्तै एनेस्थेसिया दिनु पऱ्यो भने कसैलाई लिडोकेन जेल है, लिडोकेन जेलले नै काम गरिदिन्छ स्पाइनल एनेस्थेसिया है। कसैलाई चाहिँ फेरि के दिनुपर्छ? स्पाइनल एनेस्थेसिया नै दिनुपर्छ, काम गर्दैन कि है। भनेको कुनै पनि एउटा person's ability to the particular drug, त्यो प्यारासिटामलसँग हुनसक्छ, एनेस्थेसियासँग हुनसक्छ, त्यसलाई के भन्छौँ? आइडियोसिन्क्रेसी। 1 टी स्पुन भनिसकेँ, एक चिया चम्मचमा 4 ml दुध हाल्ने। Most of the drug and metabolize, drug metabolize भनेको लिभर हुन्छ। स्ट्रिप अथवा ब्लिस्टर है, blister packaging is for, strip अथवा ब्लिस्टर, बाहिरपट्टि स्ट्रिप अथवा ब्लिस्टर राख्ने भन्छौँ है। के को लागि गरिन्छ? प्रोटेक्सनको लागि है, प्याकेजिङ फर प्रोटेक्सनको लागि गरिन्छ भनेर सम्झिनु पऱ्यो। सपोजिटरिज केमा युज हुन्छ? रेक्टम है, गरिसकेको छौँ एनल रिजनबाट। टोकोफेरल, टोकोफेरल भनेको के को अर्को नाम हो? भिटामिन हाम्रो ई को अर्को नाम हो। भिटामिन ई को अर्को नाम के हो? टोकोफेरल भनेर सम्झेको थियौँ है। भिटामिन ए भनेको हाम्रो night blindness, vitamin D rickets, vitamin K clotting. डट्सको full form के हो भनेर सोध्छ, that is directly observe treatment short course है। Directly observe treatment short course भनेको हाम्रो डटको फर्मुला हो है, नबिर्सनु, टिभीमा एकदमै युज हुने फेमस है मेथड हो। ल अब हामी अर्को क्वेसनमा जान्छौँ है, केमा जान्छौँ? 2074मा जान्छौँ, 75मा जान्छौँ है। हेर त 2075मा फेरि रिपिटेड क्वेसन्सहरू धेरै छ। हेर त सुपरम्यान ड्रग भन्यो, सुपरम्यान ड्रग भर्खर गऱ्यौँ एम्फेटामाइन, यो चाहिँ भेरी फेमस क्वेसन हो हेर है। रिसर्पाइन हेर त, रिसर्पाइन, आरबाट रिसर्पाइन, आरबाट राउवोल्फिया सर्पेन्टिना, सर्पगन्ध भन्ने जडीबुटी हुन्छ हेर है। सर्पगन्धबाट हामीले निकाल्ने एक्सट्र्याक्ट गर्ने केमिकल फाइटो कन्स्टिट्युएन्ट कुन हो? रिसर्पाइन हो है। रिसर्पाइन चाहिँ कहाँबाट एक्सट्र्याक्ट गरिन्छ सोध्यो भने चाहिँ के गर्नु पऱ्यो? यसलाई नै हाइलाइट गरेर that is है रिसर्पाइन भनेको हाम्रो राउवोल्फिया सर्पेन्टिनाबाट है। क्यानबिस, यो गान्जा, गान्जाको अहिले त टन्नै प्रोडक्ट आएको छ, हाम्रो निकोलस दाई, निकोलस भुसाल चिन्छौ है। अब आउँछ पापावर सोम्निफेरम, पप्पी प्लान्ट है, पापावर सोम्निफेरम भन्ने हुन्छ है। पापावर सोम्निफेरम केबाट निकालिन्छ भनेर सोध्छ, that is के है, पापावर सोम्निफेरम चाहिँ पप्पी प्लान्टबाट निकालिन्छ, पप्पी प्लान्टबाट होइन एक्सट्र्याक्ट गरिन्छ। अब अर्को आयो isoniazid drug use in the treatment of TB. Isoniazid therapy may cause deficiency हो, मैले भनिसकेँ। आइसोनियाजाइडलाई धेरै युज गऱ्यौँ भने के हुन्छ? B6को डिफिसियन्सी हुन्छ, that is pyridoxine भनेको होइन न्युरोप्याथी, that is है सेरिब्रल न्युरोप्याथी हुन्छ। LSD that is lysergic acid diethylamide है, lysergic acid diethylamide is obtain from, normally LSD भनेर है यो छ, यो चाहिँ कहाँबाट अप्टेन गरिन्छ? फङ्गसबाट अप्टेन गरिन्छ। फङ्गसको नाम के हो? क्ल्याभिसेप्स पुर्पुरिया है, क्ल्याभिसेप्स पुर्पुरिया, पुरै पुर्पुरो ततायो भनेर सम्झिने है। लाइसर्जिक एसिड डाइथालामाइड भनेको हाम्रो क्ल्याभिसेप्स पुर्पुरियाबाट एक्सट्र्याक्ट गरिन्छ। पेन रिलिभिङ ड्रग्स भनेको के हो? एनएलजेसिक्स। एन्टिहेलमिन्थिक भनेको हेलमिन्थ विरुद्ध दिने, एन्टिपाइरेटिक भनेको पिसिएम भइहाल्यो। फेरि आयो आइडियोसिन्क्रेसी, आइडियोसिन्क्रेसी भनेको individual tolerance to the certain drug. Two drug having the opposite action है may produce a dot effect if administered होइन। नर्मली हेर त कोकोमिटेन्टली भन्छ है त। नर्मली दुइटा अपोजिट छ भने, अपोजिट भनेको के हो हाम्रो? एन्टागोनिस्ट होइन। अपोजिट क्यारेक्टरलाई के भन्छौँ? एन्टागोनिस्ट भन्छौँ। सो दुइटा अपोजिट ड्रगलाई सँगै युज गऱ्यौँ भने एन्टागोनिस्टिक इफेक्ट देखाउँछ है, यसले बढायो भने अर्कोले घटाइदिन्छ। Which of the following is a PPI? पिपिआईमा के खोज्ने? ग्यास्ट्राइटिस र अल्सरमा युज हुने औषधि, that is pantoprazole. Drug to be given at the bed time. अब हेर है यो क्वेसन एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, मैले हाइलाइट गरिदिन्छु है। टर्म आइसकेको छ। बिडी भनेको ट्वाइस अ डे है, एसओएस भनेको if necessary, चाहिन्छ भने खाने भनेर लेखिदिन्छ कि प्रिस्क्रिप्सनमा। टिडिएस भनेको 3 टाइम्स अ डे है, एचएस भनेको at a bed time, QID भनेको 4 टाइम्स अ डे है, एसी भनेको बिफोर मिल, भेरी इम्पोर्टेन्ट है। सो क्वेसनले हेर त बेड टाइम भनेपछि एचएस हान्नु पऱ्यो है, एसी भनेको ए पुरै एसी लगाएर बस भनेको होइन, खानाभन्दा अगाडि खानु भनेको before meal. The abbreviation GOT stands for, हेर त गट भन्ने जुन एब्रिभिएसन छ त्यो केसँग स्ट्यान्ड हुन्छ? गट है, एलिमेन्टरी क्यानलवाला गट होइन, गट कतै देख्यो भने ड्रप भनेर बुझ्नु पऱ्यो है। Abbreviation DOT stands for gut, dot gut लेखायो भने ड्रप भनेर बुझ्नु पऱ्यो। फुल फर्ममा बिसिजी गरिसकेको है, ब्याकिलस क्यालमेट ग्युरिन। यसमा तिनवटा कुरा सम्झिनु पऱ्यो, एउटा यो लाइभ एटेन्युएटेड भ्याक्सिन हो, अर्को भनेको इन्ट्राडर्मली दिन्छौँ र आफ्टर बर्थ दिन्छौँ। तिमीहरूको लेफ्ट हातपट्टि यसमा मार्क छ एउटा है, यहाँ ठ्याक्कै सोल्डरपट्टि, त्यसलाई चाहिँ के भन्यो? बिसिजीको मार्क हो त्यो। पोसोलोजी, पोसोलोजीको मैले हाइलाइट गरेर भनेको थिएँ। पोसोलोजी भनेको डोजको स्टडी है, डोजको स्टडीलाई के भन्छौँ? Posology, study with the dose of the ड्रग्सलाई हामीले पोसोलोजी भन्छौँ। ड्रग फेरि आयो क्वेसन, प्याथोलोजिकल खोज्नु पऱ्यो, फिजियोलोजिकल खोज्नु पऱ्यो। Treatment of choice for the altitude sickness, मैले स्टोरी सुनाएको थिएँ यसमा। म हेर एबिसी गएको थिएँ है, एबिसी गएको थिएँ, नर्थ होइन साउथ एबिसी गएको थिएँ। त्यहाँ जाँदाखेरि के भयो भन्दाखेरि त्यो छोमरोङ भन्ने ठाउँ छ हेर है, सिनुवा छोमरोङ, त्यहाँबाट माथि लागिसकेपछि झ्याप्पै हामीले एकदमै हाई एल्टिच्युड गेन गर्छौँ कि, हाई एल्टिच्युड गेन गरिसकेपछि त्यहाँ एकदमै गाह्रो हुन्छ सास फेर्न। सो एल्टिच्युड सिकनेसमा युज हुनलाई हामीले सबैले बोक्छन्, ट्रेकरहरूले, अहिले त यो भ्लगिङ ट्रेकिङ सबैसँग हुन्छ कि यो लिनै पर्छ है, तिमीहरू पनि गर्छौ भने लिनै पर्ने औषधि हो एसिटाजोलामाइड है। Acetazolamide is the choice of drug है फर एल्टिच्युड सिकनेसको लागि युज हुन्छ, बुझिन्छ कुरा, एकदमै इम्पोर्टेन्ट। अर्को आउँछ फुरोजेमाइड है, फुरोजेमाइड के को लागि युज हुन्छ? एसटिएन र इडेमा भनिसकेको छु मैले। अब हायोसिन भन्ने छ, नाममै छ हेर त, सिन सुत्ने खालको सेडेटिभको रूपमा युज हुन्छ है, प्युपिल डाइलेसनको लागि युज हुन्छ र नाउजियाको लागि युज हुन्छ हायोसिन, भोमिटिङको लागि है। अब regulatory body for the pharmacy in Nepal, फार्मेसीको होइन रेगुलेटरी बडी कुन हो त भने दादा हो, दादा है, यो दादा दादै छ, मान्छे पनि दादा जस्तै छ। यसले के गर्छ? पुरै रेगुलेसन गर्छ है, भनेको कुन मेडिसिन चलाउने, कुन चलाउनु हुन्न, कुनलाई ब्यान्ड गर्ने, सबै कुरा दादाले गर्छ है। डिडिए भनेको ड्रग के अरे ड्रग एडमिनिस्ट्रेसन भन्ने छ है। अब यसले अहिले त कतिवटा हाम्रो एन्टिबायोटिकलाई पनि उ गरिदिएको छ है, यतिकै युज नगर्न मिल्ने भनेर। अब हेर त the chief drug for the bronchial asthma, मैले भनिसकेको छु ब्रोङ्कियल आस्थमामा एकदमै युज हुने औषधि भनेको लाभा र साबा हो। साबा भनेको सर्ट एक्टिङ बिटा एन्टागोनिस्ट, लाभा भनेको लङ एक्टिङ बिटा एन्टागोनिस्ट। यसमा अन्त औषधिको नाम के हो? सालबुटामल है, एकदमै ब्रोङ्कियल आस्थमामा युज हुने औषधि सालबुटामल हो। ह्युमन इन्सुलिनलाई के भन्छ? ह्युमुलिन भन्छ। हेर ह्युमन इन्सुलिनलाई ह्युमुलिन भन्छ। र कहाँबाट अब्टेन गरिन्छ? इकोलीबाट अब्टेन गरिन्छ है। पहिला हाम्रो यो पर्कबाट पनि अब्टेन गरिन्छ, सुँगुरबाट है। ह्युमन इन्सुलिन केबाट अब्टेन गरिन्छ? इकोलीबाट अब्टेन गरिन्छ। Aspirin, aspirin is known as antipyretic and analgesics है। एस्पिरिन केमिस्ट्रीमा पढिसकेको होला, केमिस्ट्रीमा रिभिजन छ कि छैन? स्यालिसाइलिक एसिड है, एसिटाइल स्यालिसाइलिक एसिड है, स्यालल भनेर थियो अरू है, के के थियो। एस्पिरिनको अर्को नाम के हो? Acetyl salicylic acid, that is antipyretic र एनाल्जेसिक हुन्छ यो है। अब युनिभर्सल एन्टिडोट भनेको एकदमै फेमस क्वेसन हो यो। युनिभर्सल एन्टिडोट भनेर जानिरहेको चारकोल है। चारकोल भनेको के हो हाम्रो? Universal antidote. Universal एन्टिडोटको रूपमा युज हुन्छ र एकदमै धेरै युज गर्छन् है। चारकोल, चारकोल के कमी है भन्छ है, दाँत डेन्टिस्टतिर पनि एकदमै युज हुन्छ। युनिभर्सल एन्टिडोट भनेको चारकोल हो। अब अर्को क्वेसन आयो, which of the following drug requires the skin sensitivity test before administration भनेको यत्तिकै युज गर्न मिल्दैन। युज गर्नलाई के गर्नुपर्दो रहेछ? स्किन सेन्सिटिभिटी टेस्ट युज गर्नुपर्छ। के हो त, कुन होला त यो? बेन्जाइल पेनिसिलिन है। बेन्जाइल पेनिसिलिन युज गर्नुभन्दा अगाडि चाहिँ हामीले के गर्नुपर्छ? स्किन सेन्सिटिभिटी हुन्छ, त्यही भएर युज गर्नुपर्छ, नत्र त्यतिकै गर्न मिल्दैन। के हुन्छ? इम्युनोग्लोबुलिन है। हाम्रो इम्युनो के हुन्छ भन्दाखेरि immuno hyper auto immuno disorder हुनसक्छ अथवा इम्युन सिस्टमसँग रियाक्ट गरिदिन सक्छ है। डिक्लोफेनेक पेनकिलर, आइबुप्रोफेन पेनकिलर यिनीहरू जानिसकेका छौँ। मेट्रोनिडाजोल त थाहा छ तिमीहरूलाई है। ल, यति एउटा हामीले सेट सकाइसकेका छौँ है। अब एउटा हामीले लास्ट सेट गर्छौँ हामीले है। अब हामीले गर्ने सेट भनेको C 2074को हेर है। C 2000 के कतिको पनि मैले 74, एकदमै फेमस क्वेसन छ है यसमा है त। ल, अहिलेको 12 बज्न लाग्यो है रातिको, म बनाउँदैछु। यति क्वेसन्सहरू हेर्ने है र नर्मली थ्योरी फोकस गर है, यति गरेपछि हुन्छ। हाम्रो यो लास्ट सेट हो 2074 है। अब हेर, अब यसमा है एकदमै धेरै है कति क्वेसन्सहरू रिपिट भइसक्यो, तिमीलाई ख्याल गरेको छैनौ है। धेरै क्वेसन्सहरू त के भइसक्यो, रिपिट भइसक्यो। मैले पिडिएफ चाहिँ राखिदिन्छु है, गो थ्रु गर्नु। हेर त के छ, DPT and polio vaccines are given simultaneously है। ल ठिक छ है। डिपिटी र क्वेसनले के भन्यो, polio vaccines are given simultaneously है एट the interval of है। नर्मली के भन्छ, डिपिटी र पोलियो भ्याक्सिन यो हाम्रो इम्युनाइजेसनको क्वेसन छ है। हेर त, given simultaneously at the subsequent dose are given at the interval of, कति कति इन्टरभलमा दिइन्छ भनेर क्वेसनले सोधिरहेको छ है। कुन कुन भ्याक्सिन, डिपिटी र पोलियो। हेर त, डिपिटी र पोलियो छ है, डिपिटी एउटा पोलियो है। नर्मल्ली हेर त, डिपिटी भ्याक्सिन र पोलियो भ्याक्सिन के गरिन्छ है, एउटा कतिमा दिइन्छ अर्को कतिमा दिइन्छ भन्छ है। नर्मल्ली हेर त 6, 10, 14 विकमा हो है। यो दुइटैको के हो, 6, 10, 14 विक्स है। भनेको हेर त कति कति इन्टरभलमा दिँदो रहेछ त, 10, चारवटा इन्टरभल, चारवटा इन्टरभल, 4 विक्सको इन्टरभलमा दिँदो रहेछ है। जान्नुपर्छ यो है। अब बिसिजी भ्याक्सिन चाहिँ हाम्रो बर्थमा दिइन्छ, at birth, BCG vaccine at बर्थमा दिइन्छ है। अब डिपिटी यिनीहरू चाहिँ फेरि कहिले दिइन्छ सोध्छ क्वेसनले है। अब यही सँगसँगै अरू के सोध्न सक्छ तिमीहरूलाई, मिजल्सको कुराहरू है, मिजल्स, रुबेला है, मिजल्स र रुबेला कहिले दिइन्छ भनेर सोधिन सक्छ है। मिजल्स र रुबेला चाहिँ 9 र है 9 एन्ड 15 मन्थमा दिइन्छ है। बिसिजी चाहिँ हाम्रो बर्थमा दिइन्छ है। अनि यो इन्ट्रामस्कुलर दिने कि इन्ट्राउ दिने मैले भनिसकेको छु है। The potential space between the dura and arachnoid, यो भन्न नपर्ला, जुलोजीमा पढिसकेको कतिचोटि रिपिट हुन्छ है। सबडुरल स्पेस भनेको जुन बाहिरपट्टि छ हेर, डुरामिटर, आरेक्नोइड मिटर, पायामिटर थियो है, यो वाला सबडुरल स्पेस, सब आरेक्नोइड स्पेस यसरी हुन्छ। Mode of transmission of Ebola virus, हेर त, mode of transmission of Ebola virus है। इबोला भाइरसको कसरी ट्रान्समिट हुन्छ भन्छ, थाहा छ होला तिमीहरूलाई, ड्रपलेट इन्फेक्सनले गर्दा हुन्छ है। Droplet infection, contaminated food, body सिक्रेसनले गर्दा हुन्छ है। त्यही भएर चारवटै कुराले हुनु पऱ्यो है, ड्रपलेट इन्फेक्सन, कन्टामिनेटेड फुड, यो सबैले। ओरल कन्ट्रासेप्टिभ एक्ट बाई, हेर त क्वेसनमा के छ, ओरल कन्ट्रासेप्टिभ है। ओरल कन्ट्रासेप्टिभले कसरी काम गर्छ भनेको छ है। ओरल कन्ट्रासेप्टिभ काम बाई के त, प्रिभेन्टिङ ओभुलेसन है। ओभुलेसन हुन दिँदैन। हाम्रो ओभुलेसन कति दिनमा हुन्छ, 14th डेमा हुन्छ, थाहा छ होला है। हो, कसरी काम गर्छ, ओभुलेसन नै हुन दिँदैन, यो इन्हिबिट गरेर होइन, मेकिङ इन्डोमेट्रियल not receptive पनि हुँदैन, अल अफ एबभ है। Question number 184 very important है। ओभुलेसनलाई प्रिभेन्ट गरिदिन्छ है, बुझिन्छ कुरा, एकदमै इम्पोर्टेन्ट छ है। अब आउँछ अर्को question, person with the blood group, हेर त है, person with the blood group O is a universal blood donor, हामीलाई थाहा छ ओ ब्लड ग्रुप हो। And with the blood group AB is receptor. How many times a healthy adult can donate a blood in a year है। यत्तिकै फ्याक्ट दिएर क्वेसनले सोधेको है। एउटा कुनै पनि हेल्दी एडल्टले चाहिँ एक वर्षमा कतिचोटि ब्लड डोनेट गर्न मिल्छ भनेको छ है। नर्मली 4 टाइम्स गर्न मिल्छ है। 4 टाइम्स गरेपछि हेल्दी भनिन्छ है त। When the cervix is fully dilated, हेर त सर्भिक्स फुल्ली डाइलेटेड भयो अरे, cervix is fully dilated, it measures about, cervix fully dilate भयो पुरै होइन, कन्स्ट्रिक्ट भएन, पुरै खुल्या सर्भिक्स युटेरसको भनेपछि कति डाइलेट हुन्छ भनेको छ है। यसको मेजर गर्दाखेरि कति जति हुन्छ भनेर क्वेसनले सोध्छ, क्वेसन नम्बर 86 है। That is के त भन्दाखेरि 15 सेन्टिमिटर है, 15 सेन्टिमिटर हुन्छ। फुल्ली डाइलेटेड कन्डिसनमा कति हुन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने है, 15 सेन्टिमिटर जति के हुन्छ डाइलेट हुँदो रहेछ है त। अब आयो the word pellagra. Pellagra भनेको तिमीलाई थाहा छ है। पेलेग्रा रिफर्स टु, हेर त पेलाग्रा है, पेलाग्रा रिफर्स टु, हेर त पेलेग्रा भनेको एकदमै तिमीहरूले पढिसकेको हो है, पेलेग्रा पढिसकेको छौ। कहाँ पढेको छु दाइ भन्छौ भने कहाँ पढेको छौ भन्दाखेरि भिटामिनको डिफिसियन्सीतिर पढेको छौ है। अब हेर पेलेग्रा छ, due to the deficiency of vitamin B3 है, pellagra is seen in human beings characterized by the diarrhoea, dermatitis and dementia है। यसमा हेर है, पेलेग्रामा तिमीहरूले जान्नुपर्ने यो के को डिफिसियन्सीले गर्दा हुन्छ, vitamin B3 that is niacin है। यसलाई मैले कसरी सम्झ्यौ भनेको थिएँ, भिटामिन B3लाई 3 भनेर सम्झ्यौ भनेको थिएँ। अन्त 3मा पनि के जान्नु पऱ्यो, तिनवटा डी हुन्छ कि है, के के हुन्छ, डायरिया, डेमेन्सिया, डायरिया, डेमेन्सिया र डर्मेटाइटिस है, डायरिया, डर्मेटाइटिस र डेमेन्सिया है, डर्मेटाइटिस है। हो यो तिनवटा कन्डिसन हेर त। Seen human being characterize by के त भन्दाखेरि पेलेग्रा देखिन्छ कुन पेसेन्टमा, भिटामिन B3 को कमीले गर्दा हुन्छ, नर्मल्ली डायरिया, डर्मेटाइटिस र डेमेन्सियाको पेसेन्टमा, 3D disease भन्छौँ है, नर्मल्ली यसरी हुन्छ। सो वर्ड हेर त, अब पेलेग्रा केसँग यसमा के हुन्छ, रफ स्किन हुन्छ अभियसली है। बुझ्यो होला है कुरा। डर कसरी हुन्छ भन्दाखेरि डिहाइड्रेसन छ, डायरिया भएको छ होइन, डायरिया भइसकेपछि रफ स्किन हुन्छ। Neuro transmitter of the parasympathetic nervous system is है, पारासिम्प्याथेटिक नर्भस सिस्टमको न्युरो ट्रान्समिटर कुन हो भन्छ, के होला त पारासिम्प्याथेटिक सिस्टमको neuro transmitter, that is acetylcholine है। एसिटाइलकोलिन केमिकल ट्रान्समिटर र पारासिम्प्याथेटिक भनेको चाहिँ हेर त एसिटाइलकोलिन हो है, एकदमै इम्पोर्टेन्ट छ, बुझिन्छ। एसिटाइलकोलिन is यो के हो, गाबा जाबाहरू यो इनिबिटरी न्युरो ट्रान्समिटर थियो, यो इनिबिटरी न्युरो ट्रान्समिटरहरू थियो है। सो पारासिम्प्याथेटिक भन्ने बित्तिकै यो के भयो, एड्रेनालाइन भयो है, यो हाम्रो सिम्प्याथेटिकमा हुन्छ। अब आयो ciliated epithelium is found in, ciliated epithelium कहाँ पाइन्छ, सिलिया भइसकेपछि कहाँ भनेको थिएँ मैले, हावा लाग्ने ठाउँतिर होइन, नर्मल्ली हेर त सिलिया होइन, एकदमै फेमस क्वेसन हो, क्वेसन नम्बर 189, it is ट्र्याकियामा पाइन्छ है। भनेको हेर यस्तो हुन्छ ट्र्याकिया है, यसरी सिलिया हुन्छ भनेको यहाँ इयर जानु पऱ्यो नि त, फिल्टर गर्ने ठाउँमा हुन्छ कि सिलिया नर्मल्ली भनेको ट्र्याकियामा है। सिलिएटेड एपिथेलियम कहाँ पाइन्छ, ट्र्याकियामा पाइन्छ। अब आयो अनमिनरलाइज बोन, यो पनि सोधेको क्वेसन है। अनमिनरलाइज बोनलाई के भन्छ, अस्टोइड भन्छ है, that is डेबाट डेड बोन भनेर सम्झिँदा हुन्छ। अनमिनरलाइज बोनलाई के भन्दो रहेछ है, यो भन्दो रहेछ भनेर जान्न पऱ्यो है त। अब अर्को क्वेसन आयो हेलिकोब्याक्टर पाइलोरी, हेर त हेलिकोब्याक्टर पाइलोरी है, हेलिकोब्याक्टर पाइलोरी भनेको एकदमै भेरी भेरी फेमस क्वेसन हो है यो हेलिकोब्याक्टर पाइलोरी। हेर है यसले के गर्छ है, यो H pylori induced gastritis that is type B हो है, that is type B gastritis भन्छ म चाहिँ है, टाइप बी ग्यास्ट्राइटिस है। That is के गर्छ यसले, टाइप ग्यास्ट्राइटिस कज गर्दो रहेछ है। कुन ग्यास्ट्राइटिस त भन्दाखेरि क्रोनिक ग्यास्ट्राइटिस हेर है, नर्मल्ली एकदमै जान्न पर्ने है। एच पाइलोरीले कज गर्ने ग्यास्ट्राइटिस कस्तो खालको ग्यास्ट्राइटिस हो है, क्रोनिक ग्यास्ट्राइटिस हो है त, क्रोनिक ग्यास्ट्राइटिस कज गर्छ भनेर जान्न पर्यो है त। नर्मल्ली एकदमै फेमस क्वेसन हो है यो। अब हेर the most common active site of the iron absorption is, iron absorption भनेर के भनेको थिएँ मैले, यो त गरिसकेको क्वेसन हो, डिओडेनम है। यसमा के हुन्छ, सिआइडी भनेर सम्झिन्थ्यौँ है, सिआइडी that is के त डिओडेनममा चाहिँ एउटा भिटामिन सी अर्को चाहिँ आइरन है, एकदमै धेरै के हुन्छ एब्जर्ब हुन्छ भिटामिन सी र iron. The range of normal fetal heart है, फेटल हार्ट भनेको फिटसमा नर्मल हार्टबिट कति हुन्छ भनेर सोधेको छ है, that is 120 to 160 per minute है, यिनीहरू त 120 to 160 per minute हुन्छ, 120 to 160 per minute है। न्युली बर्न बेबी कति हुन्छ, 120 to 160 per minute हुन्छ।
The longest vein in the body is है, number longest vein in the body, भेनमा एकदमै लङ्गेस्ट कुन हो त भनेर कतै पनि लङ्गेस्टवाला कुरा आयो भने you always go with saphenous vein है। लङ्गेस्ट है, यस्तो एस छ, यस्तो बनाइदियो है, लङ्गेस्ट रहेछ, सेफेनस भेन भनेर सम्झिनु पऱ्यो है। लङ्गेस्ट भेन भनेको लङ सेफेनस भेन है, एकदमै इम्पोर्टेन्ट छ यो। सिफेलिक भेन थाहा छ, जुगुलर भेन थाहा छ, ब्राकियल भेन थाहा छ है। लङ्गेस्ट भेन भनेको long saphenous vein. Death in acute myocardial infarction occurs mostly common due to होइन, डेथ इन हेर त एमआईको पेसेन्ट छ, मायोकार्डियल इन्फार्क्सनको पेसेन्ट छ, हार्ट एट्याकको भनेपछि most commonly due to death के को कारणले गर्दा हुन्छ भन्छ होइन। Question number 125, that is ventricular फिब्रिलेसनले गर्दा हुन्छ है। हेर त डिसी सक भन्छौँ है, डिफिब्रिलेसन भन्छ है। नर्मल्ली के को कारणले गर्दा हुन्छ डेथ एमआई हार्ट एट्याकमा चाहिँ भेन्टिकुलर फिब्रिलेसनको कारणले गर्दा हुन्छ। सो हामीले के गर्छौँ, भेन्टिकुलर डिफिब्रिलेसन गर्छौँ है, बुझिन्छ है। अब एबनर्मल डाइलेसन अफ आर्टरिजलाई के भन्छौँ है, एन्युरिजम भन्छौँ है। नर्मली अहिलेको लागि यति जान्न पऱ्यो है त, बुझिन्छ। हेर, spermatogenesis is the formation of spermatozoa. Spermatogenesis क्वेसनमै छ है, क्वेसनमा के छ, spermatogenesis. Spermatogenesis is the production, हेर त कहाँ हो, नर्मली जर्म सेल्स, जर्म सेल्सबाट spermatozoa, germinal testis of the germinal cells of the टेस्टिसबाट spermatozoa बन्ने प्रोसेसलाई के भन्छौँ, स्पर्मेटोजेनेसिस भन्छौँ। Localize collection of pus, localize collection of pus, पसको localise कलेक्सनलाई के भन्छ भनेर सोधेको छ, it is abscess भन्छ है, है एब्सेस भन्छौँ भनेर जान्नु पऱ्यो है त। अब आयो morphine. Morphine is extracted from, morphine केबाट एक्सट्र्याक्ट गरेछ भनेको छ है। मर्फाइन is extracted from के त भन्दाखेरि हाम्रो एकदमै इम्पोर्टेन्ट छ है। Morphine is obtained from the unripe capsule छ पापावर सोम्निफेरम है। पापावर सोम्निफेरम जुन छ हाम्रो अपिम भनेको morphine is extracted from the latex of the Papaver सोम्निफेरमबाट extract गरिन्छ भनेको छ है। पापावर सोम्निफेरमबाट हामीले के गर्छौँ है, अपिम एक्सट्र्याक्ट गर्छौँ अथवा मर्फिन एक्सट्र्याक्ट गर्छौँ है। मर्फिन कसरी याद गर्न सकिन्छ, मर्फाइनको ओलाई हाइलाइट गरिदियो है, ओलाई हाइलाइट गरिदियो, तलपट्टिको के छ पापावर सोम्निफेरमलाई हाइलाइट गरिदियो। Patient suffering from the Ebola virus died from है, इबोला भाइरसबाट सफर्ड पेसेन्ट छ भने नर्मली यो के कारणले गर्दा डेथ हुन्छ, ह्यामरेजले गर्दा डेथ हुन्छ है। इबोला फेभर भनेको नर्मल्ली फ्याटल इलनेस हो है। नर्मली के गर्छ, इन्टरनल ब्लिडिङ गराइदिन्छ, that is haemorrhage गराइदिन्छ र पेसेन्ट मर्छ है। अब portal circulation does not exist in, portal circulation केमा एक्जिस्ट गर्दैन, लङ्समा एक्जिस्ट गर्दैन है। Portal circulation does not exist in lung है, portal circulation does not exist in लङमा exist गर्दैन भन्दा है त। ल हामीले यति नै गर्छौँ फार्मेसीको है। मैले पिडिएफहरू राखिदिन्छु त्यही।